नमस्ते प्रमोदजी।
नमस्ते।
आराम हुनुहुन्छ?
एकदम ठिक छु।
Welcome to this लर्निङ डिस्कोर्स भन्ने हाम्रो सिरिज, जसमा बेसिकली हामीले शिक्षाको विभिन्न आयामहरूमाथि छलफल गर्छौँ, बट then thematic उसमा।
हजुर हजुर
सो यो हाम्रो दोस्रो थिम हो, जसमा चाहिँ नि कसरी हाम्रो सार्वजनिक विद्यालयहरूको सुधार गर्न सकिन्छ, अहिले हामी कहाँ छौँ, कहाँबाट आज यहाँ आइपुग्यौँ, अब हामीलाई चुनौतीहरू के छन्, सम्भावनाहरू के छन् र कसरी अगाडि बढ्न सकिएला भनेर यो थिमको पहिलो एपिसोड हो।
हजुर
त्यसमा यहाँलाई स्वागत छ र तपाईँको समयको लागि पनि धेरै धेरै धन्यवाद।
हजुर हजुर, thank you मलाई पनि इन्भाइट गर्नुभएकोमा। म पनि खासै धेरै पोडकास्ट गर्दिनँ, अब यस्तो यहाँसँग गर्नु पाउँदा एकदम रमाइलो अनुभव भइरहेछ, खुसी लागिरहेछ।
Thank you हजुर। अब नेपालको सार्वजनिक शिक्षाका आफ्नै चुनौतीहरू छन् होइन, टन्नै सम्भावनाहरू छन्।
हजुर हजुर हजुर
We have come a long way, तर मेबी अझै धेरै गर्नुपर्ने कामहरू पनि बाँकी छन्। यहाँसँग पहिला अब तपाईँको धेरै रिसर्च गरेको अनुभव पनि छ होइन, त्यसपछि डेभलपमेन्ट सेक्टरमा काम गरेको पनि अनुभव छ, नेपालको शिक्षाको स्पेसली विद्यालय शिक्षामा धेरै काम गर्नुभएको छ।
हजुर हजुर हजुर।
तर त्यसभित्र पनि तपाईँको पब्लिक फाइनेन्सिङमा चाहिँ नि होइन, अझै I mean education financing education चाहिँ नि अझै स्पेसिफिक सब्जेक्ट पनि भयो। अब फर्स्ट अलिकति ब्रडली चाहिँ नि तपाईँले नेपालको अहिलेको सार्वजनिक विद्यालय शिक्षालाई कहाँनिर देखिरहनु भएको छ भनेर अलिकति त्यो ओभरभ्यू दिउँ, त्यसपछि will get into that फाइनेन्सिङको।
अब त यहाँले भन्नुभयो जस्तै भनौँ न, पब्लिक एजुकेसन सिस्टम पहिलाभन्दा निकै राम्रो भइरहेछ होइन। अब म एउटा एकदम सिम्पल इक्जाम्पल दिन्छु। यो अहिले बिहानै तपाईँ भनौँ न कुनै पनि सहरमा बिहानै वाकमा जानुभयो अथवा बिहानै निस्किनु भयो भने सबभन्दा धेरै देख्ने चाहिँ त्यो स्कुलको झोला बोकेको केटाकेटीहरू है।
हजुर,
त्यो पहिला देखिँदैन थियो होइन। म त अब झन्डै 50 वर्ष भइसकेँ। म स्कुल जाने बेलामा अब मेरो धेरै समकक्षीहरू, मेरै उमेरकाहरू साथीहरू, गाउँलेहरू स्कुल गएनन् होइन। अनि त्यति बेलामा उनीहरू स्कुल नजाँदाखेरि कसैलाई केही समस्या हुन्थेन कि होइन। अब अहिले चाहिँ हामीले कसैलाई स्कुल जाने उमेरको केटाकेटी उसलाई हामीले देख्दाखेरि, स्कुल नगएर देख्दाखेरि अथवा स्कुल टाइममा भनौँ न कतै बाटोमा देख्यौँ भने यो आज स्कुलबाट भागेर आएछ कि अथवा केही भएर आएछ कि भन्छौँ होइन। अब तपाईँ हामीले भनौँ न अब कसैको साथीको छोराछोरीलाई फर्स्ट टाइम भेट्दाखेरि पनि स्कुल जाने उमेरको छ भने हामीले सबभन्दा सेकेन्ड सोध्ने प्रश्न नै कुन स्कुलमा जान्छौ, कति क्लासमा पढ्छौ भनेर सोध्छौँ होइन।
राइट, एब्सोल्युटली,
सो त्यो सेन्समा सार्वजनिक विद्यालय एक किसिमले विद्यालय नै भनौँ न, विद्यालय शिक्षा लामो दूरी पार गर्दै आइसकेको छ होइन। अहिले लगभग यो अधिकांश नेपालीहरू परिवारदेखि सेकेन्ड बिगेस्ट यो सामाजिक संरचना के हो भनेर हामीले विचार गऱ्यौँ भने त्यो चाहिँ विद्यालय नै हो होइन।
हजुर
दैनिक रूपमा चान्चुन एक तिहाई नेपालीहरू कुनै न कुनै किसिमले यो एजुकेसन एज एन इन्स्टिट्युसनसँग जोडिन्छन् होइन। अब त्यो हुँदाहुँदै पनि के छ भन्दाखेरि हामीले अब अर्को एउटा सङ्कथन के सँगसँगै भइरहेछ भन्दाखेरि हो, यति धेरै बालबालिकाहरू विद्यालय गइरहेछन् होइन, तर उनीहरूले सिकिरहेका छैनन्। अब सिक्नुपर्ने जति जुन न्यूनतम सिकाइका अवयवहरू उनीहरूले पुरा गरिरहेका छैनन् भन्ने त्यो पाटो निश्चय नै छँदैछ होइन। 3 कक्षामा पढ्ने विद्यार्थीहरू बालबालिकाहरूले एक मिनटमा 45वटा शब्दहरू 80% अन्डरस्ट्यान्डिङ गरेर कतिले करेक्टली पढ्न सक्छन् भन्दाखेरि लेस देन 10% है। भर्खरै यो National Assessment of Reading and न्युमेरेसीले देखाएको यो तपाईँको गणितीय सिपहरू तुलनात्मक रूपमा अलिकति राम्रो छ, तर आधारभूत पठन सिपहरूमा निकै कमजोर छ होइन।
हजुर, राइट राइट,
अनि त्यही बच्चालाई हामीले 5 क्लासमा गएर असेस गर्छौँ, 3मा असेस गर्छौँ, 3मा निकै कमजोर छ। 5मा गएर असेस गर्छौँ, 5मा पनि जुन जुन विषयवस्तुमा हामीले मूल्याङ्कन गऱ्यौँ त्यहाँ पनि कमजोरी देखिन्छ सिकाइ उपलब्धि। अनि 8मा गएर पनि हेर्छौँ हामीले, त्यहाँ पनि कमजोर देखिन्छ होइन। विशेष गरिकन यो म्याथ, साइन्स, इङ्ग्लिस विषयहरू जहाँ जुनको चाहिँ यस्तो आवधिक परीक्षणहरू हुन्छ। अनि 10मा एसईको रिजल्ट हेरे पनि त्यही विषयहरूमा फेरि धेरै विद्यार्थीहरू नन ग्रेडेड अथवा अलिकति कम यो ग्रेड ल्याएर कम जिपिए ल्याएर पास गरेर हुन्छन्। 11, 12मा गयो भने त धेरैले अब यो विज्ञान गणित जस्ता विषय पढ्दै पढ्दैनन् होइन। त्यसैले हाम्रो एउटा अब मेजर चुनौती अब यो समग्रमा सबै किसिमका विद्यालयहरूको नै हो, तर अझ विशेष गरिकन सार्वजनिक प्रकृतिका विद्यालयहरूको एउटा मेजर चुनौती भने चाहिँ यो लर्निङ क्राइसिस होइन। अब ल ठिक छ, 3मा बच्चाले आधारभूत कुराहरू सिकेन, त्यसमा त्यति धेरै चिन्ता गर्नु परेन, किनभने विद्यालयको दायित्व चाहिँ उसले सिकेको छैन भने त्यसलाई 4मा पूर्ति गर्ने, 5मा पूर्ति गर्ने हो होइन। तर कन्सिस्टेन्टली जुनसुकै तहमा हामीले त्यो उनीहरूको परीक्षण गर्दाखेरि, आधारभूत सिकाइ उपलब्धिहरूको परीक्षण गर्दाखेरि जुनसुकै तहमा पनि त्यो एउटा भनौँ न कन्टिन्युस रूपमा न्यून उपलब्धि रहिरहनु त्यो चाहिँ अब अलिकति व्यापक चिन्ताको विषय जस्तो लाग्छ। त्यसैले अब भनौँ न एकातिर हामीले हो धेरै बालबालिकालाई विद्यालयमा ल्याइरहेछौँ होइन, कोही किन आएनन् भनेर हामी सबैले सार्वजनिक चिन्ता गरिरहेछौँ। तपाईँको मेरो व्यक्तिगत चिन्ता पनि छ, हाम्रो राष्ट्रको चिन्ता पनि छ होइन। हामी मात्रै होइन, हामी नन नेपालीहरूले पनि नेपाली बालबालिका किन स्कुलमा गएन भनेर चिन्ता गर्छन्।
हो नि, हो।
सो त्यो चिन्ता र चिन्तन बढ्नु एकदम राम्रो हो होइन।
Hardik IVF and Fertility Center, where miracles come to life.
तर त्यो सँगसँगै जेको लागि हामीले विद्यालय खोलेका छौँ, जेको लागि उहाँहरूलाई विद्यालयमा हामीले बोलाइरहेछौँ, जे उद्देश्यको लागि हामीले शिक्षा दिने भनिरहेछौँ होइन, त्यो उद्देश्य परिपूर्ति नहुँदा अलिकति चिन्ताको विषय चाहिँ त्यहाँनिर रहन्छ।
सो अलिकति हिस्टोरिकल अकाउन्ट, तपाईँ आफै शिक्षामा पिएचडी गर्नुभयो, शिक्षामा अनुसन्धान पनि गर्दै आइराख्नु भयो होइन।
हजुर
हिस्टोरिकल अकाउन्टमा हेर्दाखेरि चाहिँ नि हाम्रो यो औपचारिक विद्यालय शिक्षा चाहिँ नि कहिलेदेखि सुरु भयो, त्यो बेलाको परिस्थिति के थियो, त्यहाँबाट हामी कहाँसम्म आइपुग्यौँ भन्ने सर्टेन मेट्रिक्सको आधारमा बताइदिनुहुन्छ, सो that मान्छेहरूलाई सजिलो होस् कि हामीले कति प्रगति गरेका रहेछौँ, कति जानु बाँकी रहेछ भनेर।
हजुर हजुर। अब यसका अलिकति हजुर एक्ज्याक्टली। सो अब हामीले तुलनात्मक रूपमा हेर्दाखेरि अब 1951लाई 2007 साललाई एउटा बेन्चमार्कको रूपमा, एउटा कट अफ पोइन्टको रूपमा लिन्छौँ होइन।
साथ कट अफ पोइन्ट।
त्योभन्दा अगाडि पनि नेपालमा औपचारिक शिक्षा नभएको होइन र हाम्रो आफ्नै किसिमका रैथाने पद्धतिका शिक्षाहरू जुन अझैसम्म पनि छन् त्यो नभएको होइन।
हो, हजुर,
तर यो विविध कारणहरूले गर्दाखेरि हाम्रा राजनीतिक, आर्थिक होइन जुन एक किसिमका परिवर्तनहरू त्यहाँनिर भए, सामाजिक परिवर्तनहरू, त्यो हिसाबले 1951 2007 साललाई एउटा कट अफ पोइन्ट मान्दाखेरि 2007 सालमा करिब करिब 321वटा स्कुलहरू भएको रेकर्डमा छ होइन।
राइट, हजुर, हो,
चाहन्छु तपाईँको त्यति बेलाको लिट्रेसी रेट पनि त्यस्तै यो 3% हालेर मैले ठ्याक्कै अहिले फिगरहरू बिर्सेँ, तैपनि अब एकदम भनौँ न एकदम न्यून तहको लिट्रेसी छ हामीसँग थियो।
नो प्रब्लम, हो,
त्यसै गरिकन विद्यालयहरूको सङ्ख्या पनि असाध्यै कम होइन। र यो अलिकति हिस्टोरिकली हेर्दाखेरि नेपाली राज्यले यो विद्यालय खोल्ने कसरी गर्यो भनेर हामीले हेर्नु पनि पर्छ होइन।
एक्ज्याक्टली,
यो तपाईँको जस्तै जापानमा 1868मा मेजी रेस्टोरेसन भएको थियो होइन, उनीहरूले एम्पररलाई फिर्ता ल्याए होइन।
राइट,
र त्यो मेजी रेस्टोरेसन भइसकेपछि उनीहरूले 1898 भनेको 19औँ शताब्दीको सुरुमा पुग्दाखेरि त्यहाँ झन्डै झन्डै युनिभर्सल लिट्रेसी, यो युनिभर्सल इनरोलमेन्ट भइसकेको छ है।
है, त्यही त,
हाम्रोमा 1951मा अब त्यति बेला भनौँ न नेपाल सरकार अब आफैले मात्रै नभइकन त्यति बेलाको यो अमेरिकी होइन सरकारको प्राविधिक सहयोगमा पनि अब हामीले एउटा राष्ट्रिय स्तरको शैक्षिक योजना बनाएर त्यो अनुसार एउटा राष्ट्रिय शैक्षिक पद्धतिको निर्माण गर्नुपर्छ भन्ने खालको कुरा भयो होइन।
हजुर,
र त्यो अन्तर्गत अब एक किसिमको हामीले पाठ्यक्रम एउटा नेसनल सिस्टम अफ करिकुलम होइन, नेसनल सिस्टम अफ स्कुलिङ, त्यसै गरिकन एउटा एजुकेसनको स्ट्रक्चर पनि त्यसरी नै गर्नुपर्छ, माध्यम भाषा पनि हामीले नेपालीलाई बनाउनुपर्छ। यो एउटा भनौँ न भए यो 321वटा जुन स्कुलहरू थिए र त्यो बाहेक अरू पनि स्कुलहरू थिए, यो सबैलाई चाहिँ एकै प्रकृतिले रन गर्नुपर्छ भन्ने खालको एउटा सोचको एउटा त्यस्तो किसिमको रेकमेन्डेसन आयो भनौँ न होइन।
राइट,
र त्यो नेसनल एजुकेसन यो सिस्टमको प्लानिङको काम गर्दै गर्दाखेरि यता एजुकेसन इन्स्टिट्युसनहरूको इस्टाब्लिसमेन्ट र अरू कामहरू सँगसँगै भइरहेको थिए होइन। अब हाम्रो हिस्टोरिकली के छ भन्दाखेरि यो जसलाई हामीले अहिले सामुदायिक विद्यालय भनिरहेको छौँ, यो नामाकरण पनि विभिन्न समयमा विभिन्न किसिमले नामाकरण भएको छ होइन।
राइट,
तर नेपालको अधिकांश स्कुलहरू त तपाईँको समुदायले नै खोलेको, समुदायले खोलेको भन्नुको मतलब त्यो समुदायमा केही अगुवा व्यक्तिहरू थिए होइन।
हो,
अब उहाँहरूले आफूले नेपालभन्दा बाहिर यो विशेष गरिकन अब इन्डियाको विभिन्न ठाउँहरूमा त्यो एजुकेसनको एक्सपोजर पाएको देखिन्छ। त्यसै गरिकन यो ब्रिटिस गोर्खाको भर्ना अभियान, ब्रिटिस गोर्खामा जुन भर्ती भयो त्यो भर्ती गर्ने क्रममा पनि त्यो एजुकेसनको एक्सपोजरबाट भनौँ न विभिन्न जात जातिहरूले पाएको देखिन्छ होइन। र त्यो एक्सपोजर पाएर जो नेपाल फिर्ता भए उहाँहरूले चाहिँ अनि आफ्नो गाउँठाउँमा अब त्यस्तै किसिमको एउटा हामीले विद्यालय शैक्षिक संस्थाहरू खोल्ने जमर्को गर्नुपर्छ भनेर उहाँहरूको आफ्नो इन्डिभिजुअल एफर्टमा त्यस्तो विद्यालयहरू खोल्दै जानुभयो होइन। त्यो क्रम निकै लामो समयसम्म गएको छ।
राइट,
2046 सालसम्म, 2046-48 सालसम्म त्यो क्रम निरन्तर नै छ, त्योभन्दा पछाडि पनि छ है।
बढिन्छ गयो। हो
त्यो भन्नुको मतलब तपाईँको हाम्रो नेपाली राज्यले एक किसिमले कसरी बुझ्यो भन्दाखेरि यो स्कुलको लागि जग्गा उपलब्ध गराउने होइन, अनि त्यसै गरिकन स्कुलको लागि जुन आधारभूत व्यवस्थापन गर्ने छ नि, त्यहाँ भवन निर्माण गर्ने होइन, त्यो चाहिँ एक किसिमले समुदाय अथवा यो अभिभावकहरूको काम भयो होइन। अनि उहाँहरूले अब एक कक्षा पढाइसकेपछि अब यता राज्यले आफ्नो किसिमको पाठ्यपुस्तकहरू पनि तयार गरिरहेको थियो सन् यो 2007 साल पछाडि। अनि त्यो पाठ्यपुस्तकहरूमाथि त्यो प्राप्ति गर्नको लागि र विशेष गरिकन शिक्षक होइन, शिक्षकहरूको उपलब्धताको लागि चाहिँ अनि उहाँहरूले एक दुई वर्ष त्यो विद्यालय सञ्चालन गरिसकेपछि अनि त्यसपछि राज्यका निकायहरू कहाँ गएर एउटा निवेदन लेखेर ल अब हामीलाई चाहिँ हामीले यो स्कुल चलायौँ, जेनतेन गरेर चलाइरहेछौँ, अब यसको ग्रेड वृद्धि पनि हुँदैछ, त्यही अनुसारको हामीलाई के सहयोग गर्नु पऱ्यो भनेर राज्यले बिस्तारै त्यसरी अब भनौँ न सहयोग गर्ने नीति लिएको होइन।
हो, सरकारले हो
नेपाली राज्य आफैले नै लागेर यो खोलेको स्कुलहरूको सङ्ख्या निकै कम छ होइन।
है,
अधिकांश स्कुलहरूको यो
समुदायबाटै सुरु भयो।
उनीहरूको इतिहास चाहिँ समुदायबाटै सुरु भएको इतिहास हो होइन। र त्यो इतिहास अहिलेसम्म पनि जारी नै छ। भने यो अहिले त अलिकति अब त्यो जुन समुदायको परिकल्पना भनौँ न अलिकति सहरीकरणको अवधारणा र जुन अब परम्परागत यो अलिकति मेकानिकल एउटा समुदायको त्यो सोच थियो, त्यसमा पनि परिवर्तन हुँदै गएको छ होइन। त्यसले गर्दाखेरि अब अहिले भनौँ न त्यही लेभलमा फर इक्जाम्पल काठमाडौँमा गएको 20-30 वर्षमा किन एउटा पनि सामुदायिक स्कुल खोलिएन भन्ने खालको प्रश्न हामीले गर्नुपर्ने हुन्छ नि त होइन।
हजुर,
काठमाडौँमा मात्रै होइन, काठमाडौँ उपत्यकामै पनि हामीले हेऱ्यौँ भने गएको 20-30 वर्षमा नयाँ सामुदायिक विद्यालयहरू खुलेका छैनन् होइन।
राइट,
त्यसै गरिकन काठमाडौँ बाहिरको पनि ठुलो ठुलो सहरहरू जहाँ चाहिँ सहरीकरण तीव्र रूपमा भइरहेछ र त्यहाँ चाहिँ भनौँ न एक किसिमले विद्यालय जाने उमेरका बालबालिकाहरूको सङ्ख्या पनि त त्यही अनुसार वृद्धि भइरहेछ, त्यहाँ चाहिँ किन सरकारी स्कुलहरू खुलेनन् भन्ने खालको अथवा सामुदायिक विद्यालयहरू किन खुलेनन् भन्ने प्रश्न हामीले गर्नुपर्ने हुन्छ होइन।
हजुर हजुर, राइट,
त्यसैले अब एउटा अवयव भने चाहिँ यो समुदायको लगानी होइन, समुदायको लगन लगानी होइन, उहाँहरूको जुन एउटा त्यो सद्भाव त्यो चाहिँ हाम्रो नेपालको एजुकेसनको इतिहासमा असाध्यै महत्त्वपूर्ण अवयव।
ग्रेट। सो 7 साल एउटा ठुलो ल्यान्डमार्क भयो, मेबी 46 साल अर्को ल्यान्डमार्क हुन्छ होला।
हजुर, अर्को ल्यान्डमार्क। हजुर
सो अब अफकोर्स त्यो फिगर्सहरू सम्झिन गाह्रो छ, तर स्टिल तपाईँलाई याद छ भने चाहिँ 46 सालमा चाहिँ हाम्रो स्थिति कस्तो थियो in terms of number of schools, in terms of number of percentage of enrollment?
हजुर, 46 सालको
थाहा छैन भने हजुर,
अब त्यो ग्रेजुअली बढ्दै गएको छ होइन। तर 46 साल चाहिँ कुन हिसाबले इम्पोर्टेन्ट छ भन्दाखेरि ठ्याक्क यतातिर हाम्रो यो जनआन्दोलन पनि हुनु होइन, त्यो सँगसँगै अलिकति अन्तर्राष्ट्रिय स्तरमा यो सबैको लागि शिक्षा भनेर एउटा त्यो इन्टरनेसनल एजुकेसन फर अल अभियान पनि लगभग लगभग त्यो त्यसको यो सुरुवाती तयारीहरू पञ्चायतकालमै भएको थियो है।
राइट, एजुकेसन फर अल भन्ने हो, राइट,
सो ठ्याक्क 1990मा यो थाइल्यान्डको जमटेनमा जुन एजुकेसन फर अल सम्बन्धी यो कन्फरेन्स भयो, त्यो कन्फरेन्सले चाहिँ नेपाललाई तपाईँको अब चाहिँ एजुकेसन सबैको रिचमा हुनुपर्छ, नेपालले त्यो अन्तर्राष्ट्रिय रूपमा त्यसरी प्रतिबद्धता जनाउँदाखेरि र त्यसपछि यो अलिकति प्राइमेरी एजुकेसन त्यति बेला तत्कालीन रूपमा मा चाहिँ व्यापक रूपमा यो दात्री निकायहरूको पनि लगानी बढ्यो है।
हजुर, कन्फरेन्स, राइट राइट,
र त्यसपछि राज्यले अलिकति के गर्न थाल्यो भने तपाईँको यो 1951देखि 1970 1989सम्मै भनौँ लगभग अलिकति राज्यको बढी लगानी भने चाहिँ तपाईँको टिचर्समा भयो, पाठ्यपुस्तकमा भयो। 1975तिर आएर अलिकति यो महिलाहरूको एजुकेसनको लागि केही विशेष सहुलियतहरू दिन थाल्ने होइन, र यो इभन यो दुर्गम भेगका विश्वविद्यालयहरूको लागि अलिकति छानाहरू दिने, यो टिनको छानाहरू दिने, त्यस्ता किसिमका अभियानहरू सुरु भए।
भयो। ओ
तर 1990 पछि अलिकति यो तपाईँको फन्डामेन्टल रूपमा यो छात्रवृत्तिको दायरा व्यापक रूपमा बढ्यो, जस्तै दलितहरूको लागि एजुकेसनको कुरा है, इन्क्लुसिभ एजुकेसनको अलिकति राज्यले अनि त्यो यो दुई कोठे चार कोठे टहराहरू है, अहिले धेरै स्कुलमा त्यो देख्न पाउनुहुन्न, तर यो टिनको एक तल्ले यो ट्रस स्ट्रक्चर्समा त्यो टहराहरू व्यापक रूपमा दिन थाल्यो।
ओ इन्क्लुसिभ एजुकेसन थियो। हजुर, हो, राइट
अनि यो फ्री टेक्स्ट बुकहरू पनि बिस्तारै है, यो एक किसिमले एजुकेसनलाई सर्वसुलभ र अलिकति पहिलाभन्दा फ्री बनाउने त्यो अभियान चाहिँ 1990 पछि व्यापक रूपमा सुरु भयो है। र त्यसले गर्दाखेरि मेरो एकजना विद्यार्थीले हामी मार्टिन चौतारीमै हुँदाखेरि उहाँ एउटा रिसर्च फेलोसिप पाउनुभएको थियो, अनि उहाँले चाहिँ यो नुवाकोट र सिन्धुपाल्चोकको एउटा अध्ययन गर्नुभएको थियो होइन।
राइट
त्यो अध्ययनमा चाहिँ यो काठमाडौँकै छेउमा भइकन पनि यो एरियाहरूमा यो तामाङहरूको लिट्रेसी किन एकदम कम भयो, उहाँहरूको एजुकेसन स्कुलिङ किन एकदम कम भयो भन्ने खालको प्रश्न सोध्नु भएको थियो होइन।
कम छ,
र त्यो प्रश्न सोध्ने क्रममा अनि मैले उहाँलाई नुवाकोट र सिन्धुपाल्चोकका केही बस्तीहरूमा एकचोटि त्यहाँ गएर त्यो स्कुल खुलेको हिस्ट्री हेर्नुहोस् भनेर भन्दाखेरि त्यो ठाउँमा पनि स्कुल त पहिले खुलेका रहेछन् होइन। धेरै स्कुलहरू चाहिँ 46 सालपछि खुले त्यहाँ होइन। तर त्यही एरिया नुवाकोट र सिन्धुपाल्चोकमै पनि जहाँ चाहिँ अलिकति नेवार र बाहुन छेत्रीहरूको अलिक बाक्लो बस्ती थियो, त्यो बस्तीहरूमा पहिलादेखि नै स्कुल रहेछन् होइन।
बस्दछ,
र जहाँ चाहिँ अलिकति तामाङ र अन्य यो शैक्षिक रूपमा पछाडि परेका जात जातिहरूको बाहुल्यता थियो, त्यहाँ चाहिँ 46 सालपछि धेरै खुले है। सो 46 सालपछि त्यो यो इन्क्लुजनको एजेन्डा चाहिँ अलिकति व्यापक रूपमा
एक्सपेन्सन पनि धेरै नै भयो।
एक्सप्यान्ड, हजुर त्यो पनि भयो। अब त्यो सँगसँगै यो अलिकति स्कुल्सहरूलाई चाहिँ यो टिचर्सहरूलाई प्रोफेसनल सपोर्ट कसरी दिन सकिन्छ भन्ने हिसाबले पनि, जस्तै यो स्रोत केन्द्र भन्ने अवधारणा सुन्नुभएको छ नि यहाँले होइन।
हो, एकदमै।
यो चाहिँ हुनलाई त यो तपाईँको 1990भन्दा अगाडि नै त्यो पाइलटेड भएको कन्सेप्ट भयो होइन। विशेष गरिकन यो सेती परियोजना भन्ने थियो एउटा 1984तिर लागू भएको, तर त्यही परियोजनाहरूको सिकाइका आधारमा पनि र 1990 पछि जुन हामीले एउटा आधारभूत तथा प्राथमिक शिक्षा परियोजना भन्ने सुरुमा त्यो 40 जिल्लामा लागू भयो, अनि त्यसपछि त्यसको दोस्रो फेजमा त्यो देशैभरि लागू भयो।
ए
र त्यसको अब एउटा एस्पेक्ट यो इक्विटेबल एक्सेस एन्ड यो एक्सेस एन्ड इक्विटी एउटा मेजर कम्पोनेन्ट भयो होइन। र त्यो सँगसँगै अब अर्को क्वालिटी इम्प्रुभमेन्ट अन्तर्गत तपाईँको यो स्रोत केन्द्र मार्फत शिक्षकहरूलाई अलिकति विद्यालयमा नै कसरी उहाँहरूलाई अलिकति प्रोफेसनल सपोर्ट र सुपरभिजनको फेसिलिटीहरू प्रदान गर्ने भन्ने खालको थियो।
शिक्षकहरूलाई सपोर्ट प्रोभाइड
यसरी हेर्दाखेरि हामीले यो कहिलेकाहीँ चाहिँ यो साइकलमा घुमे जस्तो देखिन्छ कि। सो अहिले हामीले जे जति कुरा गरिरहेछौँ, जस्तै अलिक एकछिनपछि हामीले हुन त त्यो कुरा अहिले नगरौँ, यो अहिले जे जति कुराहरू हामीले गरिरहेछौँ त्यो कुराहरूबारे, त्यो कुराहरू हाम्रो एक किसिमले 1951देखि नै कुनै न कुनै रूपमा हामीले एउटा the more things change the more they remain the same भने जस्तो त्यो त्यस्तो एउटा भनौँ न कन्टिन्युटी चाहिँ देखिन्छ।
कन्भर्सेसन भयो। हो, ग्रेट। सरसर्ती हेर्दा दुईवटा कुरा चाहिँ नि डिस्टिङटिभली उ भयो होइन। एउटा चाहिँ नि मलाई एकदमै इन्ट्रेस्टिङ लागेको, हाम्रो स्कुल सिस्टम त खासमा त कम्युनिटी लेड नै रहेछ होइन, सुरुवात नै त्यसरी भएको, स्टेट लेड भन्दा पनि।
हजुर हजुर हजुर
दोस्रो चाहिँ नि हजुरको आजको दिनमा हामीसँग एक्सेसिबल चाहिँ भयो।
हजुर
अब एजुकेसनको लर्निङको जुन क्वालिटीको कुरा गर्नुभयो होइन, विद्यालयको गुणस्तर सुधार्ने, गुणस्तर सुधार्ने भनेर हुन्छ।
हजुर।
सो त्यति चाहिँ नि हामीलाई बुझाइदिनुहोस् न, सो एउटा गुणस्तरीय विद्यालय भने चाहिँ कस्तो हुन्छ?
अब त्यो अगेन अब भनौँ न, तपाईँ पनि स्कुल जानुभएको छ, म पनि स्कुल गएको छु होइन। अब हाम्रा छोराछोरीहरू स्कुल गएका छन्, हाम्रो बुवाकै लेभलमा पनि मेरो बुवा आमाहरू पनि स्कुल जानुभयो होइन। त्यसैले यो एजुकेसन भन्ने चिज चाहिँ यस्तो एउटा सामाजिक संरचना रहेछ कि किनभने तपाईँ हामी यसलाई अहिले सबैलाई एन्कम्पास गरेको छ कि मैले अघि नै भने नि, यो परिवार पछिको सबैभन्दा ठुलो सामाजिक संरचना हो।
हो, एकदम
यसले गर्दाखेरि हाम्रा सबै आफआफ्ना विचारहरू छन् होइन, शिक्षा कस्तो हुनुपर्छ, गुणस्तर भने कस्तो हुनुपर्छ भन्ने बारेमा होइन। तर अब यसका आधारभूत अवयवहरू त फेरि सिमिलर नै छन् होइन। अब स्कुल हुनको लागि एउटा राम्रो भनौँ न एजुकेसन सिस्टमको लागि त्यो डेलिभर गर्ने एउटा राम्रो ठाउँ हुनुपर्छ होइन। जस्तै अब तपाईँ म नै यो कुराकानी गर्दाखेरि हामी एउटा एक किसिमले यो बाहिरबाट आवाज नआउने एउटा यही कुराकानीको लागि डिजाइन गरिएको एउटा स्पेसमा छौँ होइन।
डिजाइन गरिरहेको।
त्यसै गरिकन त्यो एजुकेसन अब स्पेसली मोडर्न एजुकेसन होइन, त्यो मोडर्न एजुकेसन को लागि त्यो डेलिभर गर्नुको लागि त्यसको सर्टन एउटा डिजाइनहरू हुँदो रहेछ। त्यो भने एउटा चाहिँ अब एउटा त यो भनौँ न यसले क्लासरुमहरू खोज्दो रहेछ होइन। क्लासरुम जहाँ चाहिँ विद्यार्थीहरू अलिकति आरामदायी किसिमले बस्न पाउन् होइन, त्यो बसेर त्यहाँ लेख्न पाउन्, एउटा त्यो क्लासरुम्सहरू खोज्दो रहेछ होइन, अलिकति स्पेस भएको। अनि त्यो क्लासरुममा उनीहरूले अब टिचर्सहरूले एउटा फ्रन्टल मेथडबाट पढाउने होइन कि विद्यार्थीहरूले एकअर्कासँग पनि इन्गेज गर्न पाउन् अरू विभिन्न किसिमले भनेर त्यो चाहिँ अलिकति सकेसम्म फ्लेक्सिबल स्पेस होस् भन्ने एउटा खोज्दो रहेछ होइन।
राइट
सो इन्फ्रास्ट्रक्चर डेफिनेटली खोज्छ एजुकेसनले, राम्रो इन्फ्रास्ट्रक्चर खोज्छ। त्यो भने क्लासरुम मात्रै होइन होइन। अब त्यत्रो बालबालिकाहरूलाई हामीले एक ठाउँमा जम्मा गरिसकेपछि उनीहरूको हेल्थ र सेनिटेसनको कुरा पनि त्यहाँ खोज्दो रहेछ, किनभने दिनमा 6-7 घन्टा एउटा इन्स्टिट्युसनमा बिताउँछन्। उनीहरूको न्युट्रिसन पनि खोज्दो रहेछ होइन। अनि उनीहरूको यो ओभरअल वेलबिङ, अब त्यहाँ खालि कक्षा कोठामा मात्रै होइन कि उनीहरूले ओपन स्पेसमा पनि टाइम बिताउन्, खेल्न पाउन्, रमाउन पाउन्, नाच्न पाउन्, गाउन पाउन् होइन। सो यो किसिमका यो विभिन्न चिजहरू खोज्दो रहेछ कि एउटा राम्रो मोडर्न एजुकेसन सिस्टमले होइन।
राइट। यो त भयो इनपुटको कुराहरू होइन, तर आउटकममा हेऱ्यो भने चाहिँ के हो खास एउटा कसरी how do measure?
हजुर हजुर, होइन, एकैछिन मैले तपाईँलाई भन्दैछु।
ए आउँदै हुनुहुन्छ, प्लिज प्लिज।
सो एउटा त अब सो एउटा राम्रो एजुकेसन यो सिस्टमको लागि एक किसिमको राम्रो इनपुटहरू चाहियो होइन। अनि त्यसले राम्रो प्रोसेस पनि खोज्दो रहेछ होइन। अब त्यो हामीले चाहेर पनि नचाहेर पनि अब अहिले यो अब एआईको जमाना आइसक्यो, अब यो प्रविधिको जमाना आइसक्यो, अब भनौँ न सबको हात हातमा स्मार्टफोन, अब स्मार्टफोनको पेनिट्रेसन हाई नै छ। अब त्यसैले अब शिक्षकहरूले अब खासै धेरै काम छैन भन्ने खालको एकातिर तर्कहरू पनि सुनिन्छ होइन। त्यो हुँदाहुँदै पनि हामीले इभन यो कोभिड टाइम्समै देख्यौँ कि यो एउटा त्यो गाइडेन्स चाहिँ कति इम्पोर्टेन्ट हुँदो रहेछ भनेर होइन। सो टिचरको रोल एज अ गाइड होइन, not as a यो lecturer but as a facilitator, as a person who guides the learning होइन। सो त्यो किसिमले अब राम्रो टिचर्सहरूको रोल पनि इम्पोर्टेन्ट हुँदो रहेछ होइन। र त्यो सँगसँगै अब so what do they do होइन, अब सर्टन प्रोसेसहरूबाट सर्टन किसिमको आउटपुट्सहरू निकाल्ने क्रममा ओके एउटा त अब विद्यार्थीहरूले अब हाम्रो करिकुलमले नै एउटा भनौँ न तह अनुसारको सर्टन उद्देश्यहरू तोकेको छ। कालान्तरमा हामीले त्यो पाठ्यक्रमलाई पनि अलिकति यो तपाईँको नलेज बेस्डभन्दा अलिकति बढी कम्पिटेन्सी बेस्ड होइन, सक्षमतामा आधारित भनेर पनि भनिरहेछौँ होइन। सो एउटा भनौँ न 1 देखि 5 सम्मको बालबालिकाहरूले न्यूनतम रूपमा यो यो सक्षमताहरू हासिल गर्न सक्छन्, उनीहरूले यो दिएको चिज पढ्न सक्छन् होइन, त्यो पढेको चिज बुझ्न सक्छन्, त्यसको आधारमा आफ्नो एउटा तपाईँको धारणा बनाउन सक्छन्, त्यो धारणाहरूलाई एक्सप्लेन गर्न सक्छन् होइन।
धारणा बनाउन सक्छ, गर्न सक्छौँ।
यो विभिन्न किसिमका कम्पिटेन्सिजहरूको कुरा गर्छ होइन। सो एउटा राम्रो एजुकेसन सिस्टमले त्यो आफ्नो बालबालिकाहरूलाई होइन जे गर्छु भनेको थियो त्यो गर्न सक्यो कि सकेन, कुन हदसम्म सक्यो, 100% त नसक्ला होइन, तर कुन हदसम्म सक्यो भन्ने खालको कुरा हुँदो रहेछ है।
Right, of course to what extent.
अनफर्चुनेटली अब अलिकति यो डेटाहरूले के देखाउँछ भन्दाखेरि नेपालमा 12 वर्ष तपाईँको स्कुल गएको बालबालिकाको यो उसको कति वर्ष बराबरको पढ्यो भन्दा जम्मा 7 वर्ष बराबरको पढ्यो भन्दो रहेछ होइन।
5 वर्ष खेरै गयो।
12 वर्ष स्कुलमा गए पनि उसको एक्चुअल पढाइ चाहिँ 7 वर्ष बराबरको रहेछ भन्दो रहेछ है।
सो त्यो सेन्समा हजुर, यो वर्ल्ड ब्याङ्कले गरेको एउटा study हो।
भने नेपालको स्टडी। Right,
सो अब उसले त्यो शिक्षा, त्यो शैक्षिक पद्धतिले बालबालिकाहरूलाई आफूले जे गरिदिन्छु भनेको थियो त्यो गरेकै गरेन भन्ने सबभन्दा इम्पोर्टेन्ट मानक त त्यही हो, होइन?
absolutely,
so र त्यो हाम्रो एजुकेसन सिस्टमले, अन्य एजुकेसन सिस्टमले जस्तै के भनिरहेको छ भन्दाखेरि मैले तिमीहरूलाई विद्यालयमा पढाउने मात्रै होइन, मैले तिमीहरूलाई न्यूनतम सक्षमताहरू दिएर पठाउँछु भनेको छ नि त, होइन?
exactly,
त्यो स्किल्सहरू दिन्छु, त्यो एप्टिट्युड्सहरू दिन्छु, त्यो सेट अफ बिहेभियर्सहरू दिन्छु, होइन, एउटा सिटिजन बनाउँछु भनेको छ है।
right,
सो राम्रो एजुकेसन भने it's not only about getting good grades, होइन? यद्यपि अब त्यो अलिक 70sदेखि नै त्यो बहस चलिरहेको छ कि अब अहिले एजुकेसन भने चाहिँ एउटा क्रिडेन्सियलिजममा गयो, होइन? त्यो एउटा Credential society भन्ने एउटा फेमस किताबै छ हजुर।
exactly. ए हो,
सो एजुकेसन भने चाहिँ त्यो होइन है, होइन? यो त्यसैले विभिन्न किसिमका, so what makes an education good भन्दाखेरि एन एजुकेसन, होइन, जसले चाहिँ बालबालिकाहरूमा त्यस्ता किसिमका स्किल्सहरू, त्यस्ता किसिमका नलेजहरू, त्यस्ता किसिमका एप्टिट्युड्सहरू इन्स्टिल गर्न सकोस्, होइन, र जसले चाहिँ त्यो सिकाइको भोक एउटा जगाउन सकोस्, होइन, त्यो चाहिँ अब आइडियल सिस्टम हो भन्छ।
जगाउन सकोस्।
अब हामीले पनि उद्देश्यमा भन्दाखेरि त त्यही नै भनिरहेको छौँ, होइन? अब कहाँसम्म
अहिले त तपाईँ करिकुलम डिफाइन गर्ने नै, करिकुलम बनाउने ठाउँमै हुनुहुन्छ, होइन?
हजुर हजुर हजुर, होइन, त्यहाँ पनि हाम्रो यो छलफलहरू भइरहेछन्।
Of course, I'm sure we are really looking forward.
हजुर हजुर
तर करिकुलमले मात्रै अफकोर्स हुनेवाला छैन। सो ठ्याक्कै अब त्यसैसँग कनेक्ट गरौँ न त, होइन? यत्रो धेरै चिजहरू हुनुपर्ने, आउटकममा पनि यत्रो चिजहरू आउनुपर्ने, अनि इनपुट्समा पनि त्यत्रो धेरै फ्याक्टर्सहरूले रोल गर्ने भइसके पछाडि यसमा स्रोत र साधनको मोबिलाइजेसन त क्रिटिकल भयो, होइन?
हजुर, एकदम एकदम क्रिटिकल।
अब सो we been hearing यो गभर्मेन्टको बजेटको चाहिँ नि 20% चाहिँ नि नेपाल गभर्मेन्टले खोइ कता चाहिँ नि कमिट गरेको भनेर धेरै वर्षदेखि सुनिन्छ।
हजुर,
तर हरेक बजेटमा चाहिँ नि फेरि त्यही 10-11%को मात्रै त्यो रिसोर्सको, अफकोर्स पर्सेन्ट आफैमा कति ठुलो कुरा हो, त्यो आफ्नो ठाउँमा छँदैछ, होइन?
त्यो एउटा हजुर
तर यो स्रोतको मोबिलाइजेसन जति भइरहेछ अहिले त्यो पर्याप्त छ। तर गिभन हाम्रै कन्टेक्स्ट है, फेरि मैले अमेरिकाको जति छ कि छैन अथवा बेलायतको जति छ कि छैन भन्नु खोजेँ नि होइन।
हजुर,
यो अहिले भइराखेको एलोकेसन अफ बजेट चाहिँ नि, एलोकेसन भन्दा पनि जति प्रोभिजन गरिरहेछ यो 10-12 कति यसपालि पनि कति छ, 10-11% हो।
11.05% भनेको छ अस्ति।
त्यो पर्सेन्टेजमा चाहिँ तपाईँको टिप्पणी के छ? त्यहीँबाट सुरु गरौँ फाइनेन्सिङको कुरा चाहिँ, अनि त्यसपछि अरू मोडल छ।
अब हजुर, अब होइन, हाम्रै कालमै अब हामीले यो जस्तै यो भुइँचालो आउनुभन्दा अगाडि र त्यसको लगत्तै पनि 15-16%सम्म पुगेको छ एजुकेसनको बजेट है।
त्यति बेला चाहिँ मलाई लाग्छ यो बिल्डिङ बनाउनमा म्यासिभै खर्च भयो कि जस्तो लाग्छ, होइन?
हजुर हजुर, होइन, जतिखेर यो भनौँ न एक किसिमले नेपाल सरकारले नयाँ संविधान बन्यो, यो सङ्घीय संविधान बन्यो, अनि सङ्घीय संविधानले एक किसिमले यो निःशुल्क शिक्षाको
एक्ज्याक्ट अवधारणा चाहिँ नि।
अवधारणालाई आत्मसात गर्यो, होइन? र यो स्थानीय सरकारहरूलाई त्यसपछि शिक्षाको जिम्मेवारी पनि 2017 पछि दिन थालियो। इन्ट्रेस्टिङली एजुकेसनको बजेट ठ्याक्कै त्यो पोइन्टदेखि घटेको देखिन्छ है, घटेर अब अहिले त्यही 10देखि 11को बिचमा है।
सो त्यो चाहिँ टोटल बजेटमै घट्या हो कि तिनवटा सरकारबाट सेपरेटली आएर पनि त्यति हो कि के हो यो?
अब भने टोटलमै घटेकै हो भने एब्सोल्युट अमाउन्टमा त घटेको छैन, किनभने हाम्रो पाइ चाहिँ अलिकति बढेकै छ, होइन?
ए, पर्सेन्टेज वाइज बढेकै छ, खर्चमै बढ्छ कि एक्चुअली बजेटमा मात्रै हो?
तर हजुर, होइन, खर्चमा पनि एजुकेसनको खर्च त तुलनात्मक रूपमा ठिकै छ, होइन? तर जस्ट यहाँलाई एउटा के अवगत गराउँ भन्दाखेरि हाम्रो विनय कुशेतजीले यो एउटा त्यही बेला 2017-18 हो कि त्योभन्दा अलिकति पछाडि, मैले ठ्याक्कै डेट बिर्सेँ, यो नेपाल सरकारले अब 1देखि 8सम्म निःशुल्क र अनिवार्य भनेर घोषणा गरिसकेपछि त्यो गर्नलाई कति पैसा चाहिन्छ त भनेर उहाँले स्टडी गर्नुभएको थियो, होइन?
स्टार्ट गर्नु
र त्यो स्टडी गर्दाखेरि उहाँले के निकाल्नुभयो भने अब एक किसिमले भनौँ न अहिलेकै अब त्यति बेलाकै अवस्थामा त्यसलाई निःशुल्क र यो अनिवार्य र निःशुल्क गर्नको लागि त्यति बेला सरकारले जे छुट्याइरहेको थियो त्योभन्दा डबल छुट्याउनुपर्छ भन्ने उहाँले एउटा
थियो, हजुर,
निकाल्नु भएको थियो, होइन? सो अहिले इन्ट्रेस्टिङली के छ भन्दाखेरि अब तपाईँको मैले चाहिँ यो पब्लिक जुन एजुकेसन छ, त्यो पब्लिक एजुकेसनलाई चाहिँ मैले चाहिँ एउटा 0देखि 100को रेन्जमा राख्छु कि, होइन, स्पेक्ट्रममा एउटा राखेर अनि कुनै सामुदायिक विद्यालय कति पर्सेन्ट पब्लिक हो भन्ने चाहिँ एउटा एकदम सिम्पल आँकडा निकाल्न खोज्छु कि।
स्पेक्ट्रममा
जस्तै अब यो अलिक ठुल्ठुलो विद्यालयहरूमा जाँदाखेरि अब हुन्छ नि 6000 7000 विद्यार्थी भएको विद्यालयहरू पनि छन् नेपालमा, होइन, 4-5 हजार विद्यालय भएको पनि छन्, होइन, थोरै सङ्ख्यामा छन्।
8,000 पनि छ क्या।
तर त्यस्ता विद्यालयहरूको भ्रमण गर्दाखेरि उहाँहरूलाई राज्यले अब भनौँ न 4000 5000 6000 7000 विद्यार्थी पढाउनको लागि 30जना 40जना शिक्षक दिइरहेछ, होइन। अनि उहाँहरूले आफ्नो स्रोतबाट अर्को 100जना 150जना हायर गर्नुभएको छ है। सो टोटलमा त्यस्तो स्कुलहरू कति पर्सेन्ट पब्लिक हो भनेर हेर्दाखेरि उनीहरूको टिचर्सहरू जति पर्सेन्ट पब्लिक छन् त्यति पर्सेन्टै पब्लिक हो भन्छु मैले, होइन।
हजुर,
अलिक धेरै अगाडि एउटा यो शिक्षक पत्रिकामा यो अर्ध सरकारी विद्यालय भनेर मैले त्यसरी एउटा टर्म पनि युज गरेको थिएँ, होइन। सो हामीले जसलाई सार्वजनिक प्रकृतिका विद्यालयहरू भन्छन् तिनीहरूको चरित्र चाहिँ एकदम मिक्स छ है। जस्तै कुनै कुनै विद्यालयमा 1देखि 5सम्म चाहिँ तपाईँको यो फुल सरकारी फुल फन्डेड छ, अनि 11-12मा गयो जिरो फन्डिङ छ, होइन।
त्यो चाहिँ समुदायबाट
सो एउटै विद्यालयभित्र नै पनि, एउटै सामुदायिक विद्यालयभित्र पनि यो त्यो सार्वजनिक र निजी प्रकृतिको जुन एउटा कन्ट्रिब्युसन हुन्छ त्यो हेऱ्यौँ भने त्यो एकदम कम्प्लिकेटेड छ, होइन। त्यसले गर्दाखेरि एउटा स्पेक्ट्रममा राख्छु, होइन।
राइट
सो अहिले जुन यो 11%को कन्ट्रिब्युसन भइरहेछ, अब अभियसली भनौँ न नेपाल सरकारले अब अन्तर्राष्ट्रिय रूपमा एउटा मापदण्ड जस्तो छ कि, जसरी यो तपाईँको OECD कन्ट्रीहरूको लागि तिमीहरूको जिडिपीको 0.75% चाहिँ यो एउटा वैदेशिक सहायताको रूपमा दियो है भन्ने खालको एउटा नर्म छ।
खर्च हुनु
त्यस्तै किसिमको नर्म चाहिँ यो एजुकेसनमा लगभग तिमीहरूले जिडिपीको 5% जति र यो एनुअल बजेटको 20% जति खर्च गर है भन्ने खालको एउटा नर्म छ, होइन। अब त्यो नर्मलाई हेर्दाखेरि हामी त धेरै तल छौँ, होइन। अहिले जस्तै तपाईँले टोटल सिस्टममा कार्यरत शिक्षकहरू हाम्रो इमिस यो जुन एजुकेसन म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम छ, त्यो सिस्टममा अहिले विद्यालय शिक्षामा कार्यरत टोटल शिक्षकहरू र सरकारले यो स्वीकृत गरेका दरबन्दीहरू, होइन, त्यसको हिसाब गऱ्यौँ भने लगभग त्यो 50% जति चाहिँ लोकल लेभलमा विभिन्न किसिमले यो स्कुलले अथवा स्थानीय पालिकाले यो विभिन्न किसिमले परिचालन गरे।
एमआइएस हजुर स्रोत जुटायो 50% नै टोटल नम्बरको।
हजुर है, हजुर। त्यसै गरिकन एउटा यो नेसनल युनेस्को हजुर दरबन्दी पुगेन, त्यही भएर युनेस्कोले अलिक पहिला गरेको अनुसन्धान हो, होइन, नेसनल एजुकेसन अकाउन्ट्स भनेर उसले कुरा गर्छ, 2014-15तिर गरेको स्टडी हो।
त्यही भएर हो यो दरबन्दी पुगेन के के भनेर। हजुर,
तर त्यो स्टडीले पनि के देखाउँछ, त्यसमा खासै धेरै चेन्ज भएको छैन होला, अहिले अझ त्यो बढ्यो होला। टोटल एजुकेसन एक्सपेन्डिचरमा प्यारेन्ट्सको कन्ट्रिब्युसन कति छ भन्दाखेरि मोर देन 50% नेपालको टोटल है, प्राइभेट पब्लिक सबै गरेर टोटल एजुकेसनमा जति खर्च हुन्छ त्यो खर्चको 50% भन्दा बढी चाहिँ प्यारेन्ट्सहरूले प्रोभाइड गर्छन् भन्ने छ है।
ए हजुर,
सो यो हेर्दाखेरि तपाईँको हामीले जुन अहिले एजुकेसनमा खर्च गरिरहेछौँ, जुन भनौँ न एक किसिमले सार्वजनिक शिक्षामा भनौँ न, होइन, जुन खर्च गरिरहेछौँ, अझ विद्यालय शिक्षाको मात्रै कुरा गर्दाखेरि अब त्यो त ग्रसली इनएडुकेट छ भन्ने त
विद्यालय शिक्षामा ए साँच्ची 11% त अझ हाम्रो विश्वविद्यालय शिक्षासम्म हो नि है।
हजुर, यो सिटिभिटी होइन, टिभेट यो सबै गरेर हो, होइन।
सबै गरेर सबै गरेर।
त्यसको तर धेरै ठुलो हिस्सा त तपाईँको स्कुल एजुकेसनमै जान्छ।
अब एउटा मलाई बताइदिनुहोस् त सर, होइन, जस्तो हामीले फेरि यो पनि अर्को 46 सालदेखि पछिदेखि नै सुनिराखेको डिबेट हो, कहिले नटुङ्गिएको डिबेट चाहिँ नि, यो शिक्षा जति चाहिँ सबै सरकारले प्रोभाइड गर्नुपर्छ अनि नि शुल्क पनि छ 12मा।
हजुर हजुर हजुर
अहिले 20% एलोकेट गर भन्दा त हामीले नसकिरहेको एक्जिस्टिङ सिस्टमलाई नै हामीले रिसोर्स पुऱ्याउन नसकेको, होइन, शिक्षक पुऱ्याउन नसकेको, इन्फ्रास्ट्रक्चर पुऱ्याउन नसकेको अवस्थामा अब अर्को 25% स्टुडेन्ट्स पनि थपिदिएर हामीले झन् धान्न सक्छौँ त?
हजुर हजुर हजुर। त्यो अहिलेकै अवस्थामा त धान्न एकदम गाह्रो छ। मैले तपाईँलाई अघि नै भने नि, होइन, अब नेपालमा अहिले सहरीकरणको रेट हाई नै छ होइन। अस्तिकै उसले पनि हाम्रो सहरीकरण तीव्र रूपमा भइरहेछ भने होइन।
एक्ज्याक्टली।
अनि जहाँ जहाँ सहरीकरण भइरहेछ त्यहाँ त नयाँ सार्वजनिक प्रकृतिका शैक्षिक संस्थाहरू खुलेका छैनन् होइन।
विद्यालयहरू थपिएको छैन,
त्यसले गर्दाखेरि अहिलेकै अवस्थामा यो
थप विद्यालयको त स्वीकृति पनि दिएको छैन है, के छ जस्तो लागेको छ होइन, के के हो?
होइन यस्तो अब मैले अघि नै भने नि, यो मोडल चाहिँ कस्तो छ भन्दाखेरि हाम्रो त्यो जग्गाहरू कसैले जुटाइदिनु पर्ने, अनि त्यो जग्गा समुदायले जुटाएर उसले केही स्टार्ट गरेपछि नै बल्ल अनि सरकारले त्यो फेरि सरकारले यहाँले भन्नुभएको जस्तो त्यो थप स्वीकृति दरबन्दी पनि दिन सकेका छैन होइन।
ए राइट, व्यवस्था गरिसकेको छु। हो
त्यसले गर्दाखेरि भनौँ न एकदम इन्ट्रेस्टिङ इक्जाम्पल, जस्तै अब काठमाडौँ उपत्यकामा यो 30 सालतिर हो कि अलिक पछाडि हो, यो कुलेश्वर आवास योजना भन्ने आयो होइन।
हो
र त्यो कुलेश्वर आवास योजना आउँदाखेरि त्यहाँ चाहिँ तपाईँको त्यो योजना चाहिँ अलिकति सिस्टमेटिक रूपले स्कुल पनि चाहिन्छ है भन्ने रहेछ होइन।
हो हो,
अब त्यहाँ मन्दिर, अब खेल मैदान सँगसँगै खेल्ने यो चौर पार्क जस्तो सँगसँगै स्कुल पनि चाहिन्छ भन्ने रहेछ है।
सही त हो,
त्यसपछि अब म बस्ने एरियाको माथितिर यो रानीवन टाउन प्लानिङ भन्ने छ है, त्यो पनि ठुलै छ होइन।
हजुर,
त्यहाँ पनि त्यो टाउन प्लानिङले मन्दिर बनाउनलाई जग्गा छुट्याएको छ, त्यहाँ पनि ठाउँ यो सानोतिनो खेल्ने ठाउँहरू पनि छन्, तर स्कुलको लागि चाहिँ छुट्याएन छ है।
छैन,
त्यो चाहिँ किनभने काठमाडौँ उपत्यका यो विकास प्राधिकरणले भनौँ एक किसिमले नेपाल सरकारले नै यो सञ्चालन गरेको टाउन प्लानिङ हो।
हो
त्यो खुसीबु एरियामा त्यस्तै छ होइन।
हो, एक्ज्याक्टली
सो अहिले नेपाल सरकारले आफैले गरेका यो जुन भनौँ जग्गा अधिग्रहण गरेर प्लानिङ गरेका एरियाहरू छन्, त्यो प्लानिङ गरेका एरियाहरूमा पनि स्कुल चाहिन्छ भन्ने चाहिँ त्यो चाहिँ आएनछ कि है। किनभने त्यो ठाउँमा त मान्छे बस्छन् होइन।
एक्ज्याक्टली।
अब हाम्रो प्राइभेट यो हाउसिङ अपार्टमेन्टहरूको त कुरै छोडौँ होइन, अब यो पब्लिक प्लान्ड एरियाजहरूमा पनि तपाईँको यो विद्यालय जस्तो संस्था चाहिँ चाहिने रहेछ भन्ने खालको त्यति बुद्धि चाहिँ हाम्रो आएनछ।
हजुर, त्यसमा चाहिँ म एउटा जोडिहाल्छु।
हजुर हजुर
हेर्नुहोस्, अब बाहिर हामीले देख्दाखेरि जति पनि अलिकति एडभान्स सोसाइटीमा चाहिँ एउटा सर्टेन भिसिनिटीको समुदायमा त्यही स्कुलमा बच्चाहरू पढ्छन् होइन।
हजुर हजुर
कतिपय हामीले देशहरूमा देख्दा हजुर स्कुलको हामी कहाँ चाहिँ के हुन्छ भने यहाँको स्टुडेन्ट यहाँ पुग्छ, यहाँको स्टुडेन्ट यता पुग्छ होइन, त्यो पनि सानो बच्चाहरू पनि।
त्यो स्कुल जोनको कुरा भयो। हजुर हजुर हजुर।
त्यो नै मलाई अलिकति अचम्मैको लाग्छ क्या। त्यस कारणले पनि त्यो टाउन भएपछि स्कुल किन जाए, स्कुल त ऊ कहाँ गएर पनि पढिहाल्छ भन्ने खालको नै हाम्रो दिमागमा आइरहेको कि जस्तो नि लाग्यो।
त्यो पनि एउटा तपाईँको एउटा इफेक्ट हुनसक्छ होइन, किनभने हामीले यो स्कुल जोनिङको कुरा त गरेनौँ, तर अब पहिला अब गाउँतिर त अब स्कुल भन्ने त त्यही एउटा त हुन्थ्यो नि होइन। सो त्यहाँनिर यो प्रावि भने यहाँ जाने, त्यसपछि निमावि भने यहाँ जाने, मावि भने यहाँ जाने भन्ने गाउँमा चाहिँ लगभग एक किसिमको त्यो फर्मल जोनिङ नभए पनि इन्फर्मल भने, किनभने त्यहाँ त अब अभाइलेबल नै त्यही मात्रै थियो होइन।
झिङ्गारी कस्तो त यहाँ छ। हो हो
तर हामीले यो स्कुल जोनिङको कुरा चाहिँ अब यो बेला बेलामा आउँछ पनि होइन, यो स्कुल डिस्ट्रिक्ट बनाउनुपर्छ भनेर। अब हाम्रोमा के छ भन्दाखेरि तपाईँको यो माइग्रेसनलाई हामीले प्रपरली ट्र्याक गर्न सक्दैनौँ नि त, जसरी बाहिर मान्छेहरूले ट्र्याक गर्न सक्छन् होइन।
हो
तपाईँ एक ठाउँबाट अर्को ठाउँमा बसोबास गर्दाखेरि बाहिर त बसाइसराई पनि गर्न पाइन्छ होइन।
हो
तपाईँको आफ्नै प्रपर्टी हुनु पर्दैन नि बाहिर बसाइसराई गर्नको लागि।
हो,
नेपालमा चाहिँ के छ भन्दाखेरि तपाईँ कुनै ठाउँमा बसाइसराई गर्नु त्यहाँ तपाईँको घर जग्गा चाहिन्छ होइन।
घर जग्गा छ, एक्ज्याक्टली।
सो काठमाडौँमा जो जति मान्छे बसाइसराई गर्छन् उनीहरूले सबै घर जग्गा भएका त छैनन्। अनि त्यसले गर्दाखेरि उनीहरू जुन ठाउँमा सरे त्यो ठाउँमा सिस्टमेटिक रूपमा सऱ्यो भन्ने रेकर्ड पनि छैन हामीसँग।
थाहा नै छैन जनसङ्ख्या कुन भिसिनिटीमा कति छ।
यसले हजुर होइन, सो यसले गर्दाखेरि त्यो त्यो चाहिँ अलिकति हाम्रो एकदम चुनौती छ।
सो त्यसले एउटा कुरा त भन्नु मिल्यो, कुनै पनि हामीले गर्ने बेलामा इन्टिग्रेटेड रिफर्म नै गर्नु पऱ्यो।
हजुर
वान त्यो एन्टायर पजलको एउटा पिस मात्रै गऱ्यो भने त फिट त भएन नि होइन। सो त्यो एउटा इस्यु त नेपालमा जहिले पनि छँदैछ।
हजुर भएन, त्यो छ नै। हजुर हजुर
अर्को चाहिँ मलाई एउटा के बुझाइदिनुहोस् भने फ्रम अगेन फाइनेन्सिङ पर्सपेक्टिभबाट अहिले फन्डिङ टु लिटल भएको हो कि हामी इनएफिसियन्ट भएको हो कि the way like we are spending चाहिँ नि इनएफिसियन्ट हो, इनएफेक्टिभ हो, अथवा पैसा नै कम भयो, रिसोर्स नै?
होइन, रिसोर्स त कम छ नै होइन। अघि नै हामीले छलफल गरिहाल्यौँ, अब अहिले चाहिने भन्दा डबल चाहिने छ खासमा, अनिवार्य मात्रै गर्नको लागि।
तर के अचिभ गर्नलाई क्या बेन्चमार्क चाहिँ के हो क्या मलाई चाहिँ नि अहिलेकै परिस्थितिमा
होइन, त्यो सबैलाई 1 देखि 8सम्म टिकाउनुको लागि मात्रै के, सबै बालबालिका।
भन्नाले त्यो शिक्षकको लागि हो कि जस्तो मिनिमम ऊ भनेर चाहिँ कसरी डिफाइन गर्यो?
हजुर त्यो अब हजुर, शिक्षकको तलबको लागि भयो होइन, त्यसपछि विद्यालय सञ्चालनको न्यूनतम जुन शुल्कहरू लाग्छ त्यसको लागि भयो, विद्यार्थीहरूलाई निःशुल्क पाठ्यपुस्तक, दिवा खाजाकै कुरा गरौँ, अहिले त 5सम्म 6सम्म मात्रै भयो होइन।
शिक्षक चाहिँ नि पर स्टुडेन्ट भने, I mean कति यति स्टुडेन्ट। हो,
अब हजुर हजुर
म अलिकति रोकिहालेँ, सरी। म के क्लियर हुन खोजेँ भने जुन मैले अघि सोधेको थिएँ नि, एउटा गुणस्तरीय विद्यालय भने के हो भन्दा जसरी सरले डिस्क्राइब गर्नुभयो, त्यो अचिभ गर्नलाई यो 20% चाहियो कि स्रोत, कि अहिले जस्तो छ विद्यालय त्यति मात्रै धान्नलाई पनि बजेट नपुग्यो?
हजुर हजुर, अहिले अघि त्यो परिकल्पना त अझ अलिकति माथिल्लो तहको परिकल्पना हो होइन, त्यसको लागि त कति लाग्छ भनेर हामीलाई थाहै छैन।
अझ मात्रै हो। मलाई त्यहाँनिर पनि अलिकति किन किन हामी कन्फ्युज छौँ कि जस्तो लाग्यो।
हजुर हजुर
जस्तो अब मैले जुन सोसाइटीहरूमा इक्विटेबल, हाई, I mean एकदम सिस्टमेटिक वा एडभान्स लेभलको स्कुल सिस्टमहरू छ, इक्जाम्पल फिनल्यान्ड होइन, उनीहरूकोमा त के छ भने हामी जुनसुकै यो कर्नरमा होस्, देशको यो कर्नरमा होस्, यो चाहिँ हाम्रो मिनिमम स्ट्यान्डर्ड छ भन्ने ठ्याक्क एभ्रिथिङ डिफाइन छ।
हजुर हजुर हजुर, मिनिमम स्ट्यान्डर्ड,
अनि त्यसको लागि स्रोत साधन छुट्यायो।
हजुर हजुर, त्यो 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 अब छ भन्ने कि छैन भन्ने होइन।
हाम्रो त्यो स्ट्यान्डर्ड चाहिँ डिफाइन छ कि छैन भनेर मलाई डर के। त्यही
अब भन्नलाई त हामीले यो विद्यालय एसएसडिपी भन्ने योभन्दा अगाडिको प्लान थियो, त्यसमा पनि डिफाइन गरेका थियौँ, एसएसआरपीमै पनि डिफाइन गरेका थियौँ होइन।
स्कुल सेक्टर डेभलपमेन्ट प्रोग्राम।
एउटा विद्यालय न्यूनतम रूपमा यस्तो हुनुपर्छ, एउटा शिक्षक न्यूनतम रूपमा यस्तो हुनुपर्छ, एउटा विद्यार्थी न्यूनतम रूपमा यस्तो हुनुपर्छ भन्ने त्यो डेफिनेसन त छ।
ए ओके, त्यसको आधारमा हो यो बजेट भने चाहिँ
तर हजुर, तर त्यसको आधारमा हामीलाई यति बजेट चाहिन्छ भन्ने हिसाब भएको चाहिँ मलाई छ जस्तो लाग्दैन मलाई।
छैन है। त्यही नै मलाई अलिकति कस्तो कन्फ्युजन।
हजुर, किनभने तपाईँको भनौँ न अब त्यसले शिक्षकको माग यति गर्छ भन्यो फर इक्जाम्पल, अहिले हामीसँग त अहिलेसम्म तपाईँको नेसनल लेभलमा स्टुडेन्ट टिचर रेसियोको नर्म के हो पनि छैन नि त होइन।
त्यही एक्ज्याक्टली
तपाईँले शिक्षा ऐन नियमावलीमा हेर्नुभयो भने एउटा विद्यार्थी बराबर कति के अरे एउटा शिक्षक बराबर कति विद्यार्थी भन्यो भने हामीसँग छैन त्यो नर्म।
म हजुरलाई यसमा थप्न चाहेँ।
हजुर
आज बिहान भर्खरै होइन, हाम्रो स्टुडेन्ट्सहरू चाहिँ नि म्याग्दी र हुम्लामा एक महिना कम्प्युटर सिकाउन भनेर पब्लिक सेक्टर यो एडुटेक नेपालसँगको कोलाबोरेसनमा गएर आएको रिफ्लेक्सनमा उसले एउटा सुनाएको थियो क्या सर।
हजुर हजुर हजुर
अब धेरै कुराहरू छ अहिले रिलेट पनि गरौँला।
हजुर
सर एउटा क्लासमा 60 जना विद्यार्थीहरू रहेछ, त्यही भएर हामीलाई चाहिँ पढाउन एकदमै गाह्रो भयो। अनि टुक्रा गरेर ल्याबमा हामीले लग्यौँ।
हजुर,
एउटा क्लासमा 60 जना भने त है
त्यो त अहिले ठुल्ठुलो स्कुलमा त नर्मल छ है।
अब
So national student classroom ratio चाहिँको नर्म छ है।
हजुर
जस्तै हिमालमा भयो भने एउटा क्लासमा बढीमा 40 जना विद्यार्थी राख्ने, यो पहाडतिर भयो भने एउटा क्लासमा बढीमा 45 जना राख्ने, अनि तराई र काठमाडौँ उपत्यकामा एउटा होइन हिमालमा अलिक हजुर त्यो त हो, अलिक विद्यार्थीहरू कम हुन्छन्, भनेर, अनि तराईमा चाहिँ अब विद्यार्थी सङ्ख्या धेरै छ, त्यसैले 1:50 भनेर त्यस्तो स्टुडेन्ट क्लासरुम रेसियो चाहिँ छ, टु हाई होइन।
हिमालमा बढिराख्नु पर्ने होइन, जाडोमा त जाडोमा खसेर बसे नै हुन्छ। त त्यो टु हाई भएन सर, आमामामा टु बिग अ नम्बर नि।
अनि स्टुडेन्ट क्लासरुम रेसियो छैन है। अब इन्ट्रेस्टिङली के छ भन्दाखेरि बल्लाएर हेर्नु न अहिलेको यो सरकारले चाहिँ अब यो 27-28 हजार सामुदायिक विद्यालयको एउटा कम्प्रिहेन्सिभ इन्फ्रास्ट्रक्चर अडिट गर्छु भनिरहेको छ है।
हजुर
अस्तिको बजेटमा त्यो घोषणा पनि भयो होइन। सो हाम्रो विद्यालयहरूको अवस्था के छ भन्ने बारेमा हामीसँग यो टुक्रा टुक्रामा चाहिँ त्यो इन्फर्मेसन छ, तर समग्र रूपमा चाहिँ हजुर त्यो स्कुलको इन्फ्रास्ट्रक्चर स्टेटस अनि निड्स होइन, त्यो स्टेटस र निड्सको बिचमा त विद्यार्थी सङ्ख्या पनि त जोड्नु पऱ्यो नि त होइन, र अरू चिजहरू जोड्दाखेरि त्यो बारेमा हामीलाई खासै धेरै जानकारी छैन होइन।
इन्फर्मेसन छ, कम्प्रिहेन्सिभ डेटाबेस चाहिँ छैन। एक्ज्याक्टली।
त्यसैले अघि जुन हामीले यो भनिरहेछौँ त्यो पनि अब त्यो 20% चाहिन्छ भने त अब ग्लोबली 20% चाहिन्छ भने मैले पनि कहिलेकाहीँ प्रश्न गर्छु, हाम्रोमा चाहिँ 25% पो हुन्थ्यो कि होइन, अथवा 18ले पुग्थ्यो कि होइन। हामी त्यो 20% एउटा ग्लोबल नर्म भएर सो हजुर त्यसको रिसोर्स त्यसको डिटेलमा के गर्नलाई चाहिँ यो 20% भएपछि हामीलाई एक्ज्याक्टली के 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 अचिभ हुन्छ भन्ने बारेमा चाहिँ त्यति धेरै जानकारी चाहिँ छैन।
सो रिसोर्स प्लानिङ छैन होइन, के अचिभ हुन्छ हो ठ्याक्कै त्यसै छ। फेरि अर्को एङ्गलबाट हेरौँ न, सरले जुन लर्निङ अचिभमेन्टको कुरा गर्नुभयो होइन, त्यो जुन लर्निङ अचिभमेन्टको ग्याप छ, ले चाहिँ हामीले डिजायर्ड चाहिँ नि अचिभमेन्ट हासिल गर्नु पऱ्यो भनेको लागि चाहिँ बजेट कति चाहिन्छ,
हजुर हजुर, त्यो त मलाई पनि थाहा छ।
त्योसँग त लिङ्क त होला रिसोर्सको होइन।
एक्ज्याक्टली, हजुर
हो त्यस्तो त्यस्तो कुराहरू चाहिँ नि सायद मेबी अबको
हजुर। सो यो कुरा चाहिँ हामीले अलिकति व्यापक रूपमा होइन, सो what is that, यो अलिकति हाम्रो एजुकेसनको त्यो ओके एउटा क्वालिटी नै के हो भन्ने कुरा नै पनि हामीले अब एउटा राम्ररी भनौँ न नीतिगत रूपमा डिफाइन गरिसकेका छैनौँ होइन।
राइट, एक्ज्याक्टली। मलाई चाहिँ नि अर्को के लाग्छ भने सर, त्यसैमा एकदम फेरि मैले क्रिटिक गरे नि होइन, तर काहीँ हामी अल्मलिएको चाहिँ हो जस्तो लाग्छ।
हजुर
कतिपय चिज हाम्रो बाहिरबाट हामीले थियोरेटिकल मोडल्स लिन्छौँ, तर त्यो थ्योरी मात्रै भयो नि त होइन, हामीसँगै त हाम्रो कन्टेक्स्टलाई त एड्याप्ट त गर्नुपर्ने।
हजुर एक्ज्याक्टली
जस्तो मैले कहाँनिर भने अब हजुरको क्वालिटी अफ एजुकेसन डिफाइन गर्दा आजको दिनमा हामीले साँच्चीकै त्यो अचिभ गर्ने खालको डिफाइन गरे हो कि त्यो आइडियल यस्तो हुनुपर्छ भन्ने पनि त अर्को एउटा साँच्चीकै गम्भीर कुरा होला नि त होइन।
पर्छ हो नि होइन। हजुर त्यो अस्ति भर्खर हामीले त्यो पाठ्यक्रमकै मिटिङमा छलफल गर्दाखेरि पनि अब हाम्रो पाठ्यक्रम एकदम राम्रो छ तर यो इम्प्लिमेन्टै भइरहेको छैन भन्ने खालको छलफल भयो कि होइन।
त्यही भने
सो यदि इम्प्लिमेन्टै हुन सक्दैन भने त त्यो कसरी राम्रो भयो होइन।
किन बनाउने एक्ज्याक्टली,
यो किसिमको यहाँले भन्नुभयो जस्तै ठ्याक्कै यो फेरि अब नेपाल पनि एक किसिमको नेपाल छैन होइन।
यस्तो विविधता छ।
त्यसले गर्दाखेरि अब एउटा एउटा कुनै मोडलले यो सबै ठाउँमा काम गर्ला भन्ने पनि छैन होइन। सो यो हाम्रो डाइभर्स कन्टेक्स्टको लागि डाइभर्स किसिमको एजुकेसन सिस्टम्सहरू, तर जसले एउटा न्यूनतम रूपमा भनौँ न बालबालिकाहरूका त्यो जुन आधारभूत सक्षमताको कुरा गरिरहेछौँ हामीले, त्यो पूर्ति चाहिँ त्यो पूर्ति गर्नुको लागि यो डाइभर्स एजुकेसन सिस्टमबाट कसरी सम्भव हुन्छ भन्ने बारेमा।
ओ एक्ज्याक्टली, अहिले हजुर ठ्याक्कै करिकुलम डेफिनेसनको के डेफिनेसन भन्छ कि करिकुलम फ्रेमवर्क बनाउने ठाउँमै हुनुहुन्छ। मेबी त्यही भएर बरु मिनिमम स्ट्यान्डर्ड्स मात्रै तोकौँ जुन चाहिँ अनि सबैतिर साँच्चीकै अचिभ गर्न सकियोस्।
हजुर हजुर
अब तोक्नलाई हामीले यहाँ तोक्यो होइन, म सधैँ हजुर म स्कुल एजुकेसनको बाई नो मिन्स एक्सपर्ट होइन, तर बिट्स एन्ड पिसेसमा मान्छेहरूसँग सुन्दा के हुन्छ भने कस्तो चाहियो त भन्दा क्रिटिकल 21st century skills चाहियो, यो चाहियो, त्यो चाहियो, त्यो चाहियो, ठिक हो। तर हामी आज कहाँ छौँ, हाम्रो स्रोत साधन परिस्थितिले हामी अचिभ गर्न सक्ने जस्तो चाहिँ कहाँ हो भनेर त्यो चाहिँ नि चाहिने नै हो कि जस्तो लाग्छ होइन।
हजुर त्यो एकदम इम्पोर्टेन्ट छ।
त्यही भएर बेसिक चाहिँ नि डिफाइन गर्नु पऱ्यो, त्योभन्दा माथि त जसले जति गरे नि भयो होइन।
अब यसमा एउटा एउटा हजुर हजुर यो एउटा एउटा चाहिँ के छ भन्दाखेरि यो एउटा एउटा भनौँ न सैद्धान्तिक सोच चाहिँ कस्तो किसिमको छ भने यो इन्स्टिट्युसनल आइसोमर्फिजम भन्छ कि होइन।
हजुर,
यो ग्लोबली तपाईँको पोस्ट 1950s संसारभरिको एजुकेसन सिस्टम्सहरू किन एकै नासको भए भन्ने खालको तर्क छ कि होइन।
राइट।
सो तपाईँ संसारको जहाँ गए पनि यो स्कुल हो भनेर चिन्न सक्नुहुन्छ नि होइन। किनभने इभन अहिले त कलरले गर्दा पनि चिन्ने, यो ग्लोबली नै पनि येलो भने स्कुलको कलर हो भन्ने, पहिला हाम्रोमा येलो थिएन होइन, पहिला वाइट कलर थियो, अहिले अब येलो बस, येलो तपाईँको बिल्डिङहरू त्यो पनि आइसक्यो होइन।
अहिले येलो बिल्डिङ देखेँ कि हजुर, राइट बिल्डिङ।
सो त्यो इन्स्टिट्युसनल आइसोमर्फिजमले हामीलाई के चाहिँ भन्छ भन्दाखेरि हामीलाई अलिकति पोलिटिकली करेक्ट हुन पनि त्यसले आग्रह गर्छ कि।
अब अर्को एउटा हामीलाई के बुझाइदिनुहोस् भने अहिले चाहिँ अहिले टोटल बजेटको कति कति पर्सेन्ट कता कता खर्च हुन्छ, के केमा खर्च हुन्छ,
हजुर हजुर अब हाम्रो सबभन्दा ठुलो शिक्षकको स्यालेरी र तलब भत्ता भनौँ न मा जान्छ।
पर्सेन्टेजमा के याद छ हजुरलाई?
पर्सेन्टेजमा अलिक अगाडिसम्म 74-75% थियो, अहिले हालसालै 70%को हाराहारीमा त्यो शिक्षकको तलब मानमा जान्छ। त्यो पनि शिक्षकको मात्रै है।
शिक्षक र कर्मचारीको? ए ओके,
त्यो पनि किन भन्दाखेरि तपाईँको यो अहिले गएको 2-3 वर्ष यता चाहिँ हामीले यो प्राविको दरबन्दीहरू फ्रिज गरेर राखेका छौँ कि। त्यसलाई हाम्रो अध्ययनले के देखाइरहेछ भन्दाखेरि प्राविमा अलिकति बढी शिक्षकहरू छन्, चाहिनेभन्दा बढी छन्। अनि यो शिक्षक चाहिँ फेरि निमावि र मावि नै छन् कि। तपाईँको हाम्रो सिस्टम चाहिँ आधारभूत र माध्यमिक भने पनि शिक्षक चाहिँ प्रावि, निमावि र मावि नै छन् होइन।
नेमाबी र
सो निमावि र माविमा चाहिँ शिक्षक यो चाहिएभन्दा कम छन्, विषयगत शिक्षक अझ खास गरिकन।
राइट
त्यसैले आइडिया चाहिँ यो तपाईँको प्राविमा भएको अधिक दरबन्दीलाई निमाविमा कन्भर्ट गर्ने, माविमा कन्भर्ट गर्ने भन्ने छ।
राइट
अब त्यसको लागि त्यसले फेरि अतिरिक्त स्रोतको माग गर्छ र अर्थ मन्त्रालयले अहिलेसम्म यो त्यो स्वीकृति दिएको चाहिँ सुन्नमा आएको छैन होइन, किनभने त्यसले अर्थलाई अतिरिक्त भार पार्छ भनेर।
राइट,
सो सबभन्दा ठुलो कम्पोनेन्ट चाहिँ शिक्षकको तलब भत्ता। त्यसपछि गएर तपाईँको यो विद्यालयको व्यवस्थापन सञ्चालन र यो विद्यार्थीहरूको लागि विभिन्न किसिमका शैक्षिक सामग्रीहरू जस्तै निःशुल्क पाठ्यपुस्तक भन्छ होइन, त्यसै गरिकन यो विद्यार्थीको टाउको गनेर दिने यो अनुदानहरू छन् कि।
फन्डिङ छ ए हजुर,
यो चाहिँ फेरि इसिडीको बालबालिकाको लागि एउटा रेट छ, तपाईँको 1 देखि 5 को बालबालिकाको लागि एउटा रेट छ, 6 देखि 8 को लागि एउटा रेट छ, 9-10 को लागि एउटा रेट छ, 11-12 को लागि एउटा रेट छ होइन। सो विद्यालयको सञ्चालन र यो शैक्षिक सामग्रीहरू सम्बन्धी चाहिँ अर्को ठुलो चङ्क छ, त्यो 9-10% जतिको चङ्क छ है।
अर्को मलाई ए हजुर प्लिज सर।
अनि त्यसपछि यो छात्रवृत्ति भन्यो, दिवा खाजाको एउटा ठुलो चङ्क छ।
ए हजुर,
अनि यो छात्राहरूलाई निःशुल्क सेनिटरी प्याड होइन, त्यो अर्को ठुलो चङ्क हो।
ए
अनि यो भवन निर्माणमा चाहिँ अहिले 6% जस्तो हाराहारीमा छ
त्यो चाहिँ नि के गर्छ, बजेटबाट जान्छ कि त्यो विकास बजेट हो कि रेगुलर बजेट हो त्यो चाहिँ?
यो तपाईँको भवन, हजुर, त्यो विकास बजेट।
त्यो भवनहरू चाहिँ नि। हजुर।
हजुर
अर्को मलाई यहाँनिर लागेको चाहिँ नि यो दरबन्दीको मैले कहिल्यै बुझिनँ।
हजुर
यो कुनै दरबन्दीको माग गर्न भनेर धाएको धाइ धाएको धाइ धाएको धाइ गरेर हुन्छ, त्यसको पनि कुनै स्ट्यान्डर्ड्स हुन्छ कि कसैको पहुँच पुऱ्यायो धायो भने उसको स्कुलमा आइपुग्ने त्यो, अनि अर्को न त्यो चाहिँ नि how does the government handle it के मैले कहिल्यै बुझिनँ कि त्यो चाहिँ।
हजुर हजुर, ओके। अब यो चाहिँ एकदम कम्प्लिकेटेड छ। मैले एक त अघि के भने हजुर
यति स्टुडेन्ट छ, यति टिचर म दिन्छु, टिचर स्यालेरी उसले दिइरहेको छ भने त टिचर दिने जिम्मेवारी, अनि त्यो न स्टुडेन्ट के टिचर पुग्दैन भने स्टुडेन्ट रिक्रुटमेन्ट गर्ने अधिकार के हो, मैले त्यही बुझै बुझाएको छैन कि त्यहाँ।
हजुर हजुर हजुर। सो एउटा चाहिँ के छ भन्दाखेरि हामीसँग एउटा शिक्षक बराबर कति विद्यार्थी भन्ने नेसनल नर्म छैन होइन। तर शिक्षा नियमावलीले के भन्छ भन्दाखेरि तपाईँ यदि 1 देखि 5 सम्मको स्कुल चलाइरहनु भएको छ भने तपाईँलाई न्यूनतम 3टा दरबन्दी पाइन्छ है भनेछ है, 1मा चलाइरहेछ भने।
ओके,
अनि त्यसै गरिकन तपाईँको त्यो 5मा अनि तपाईँको अर्को 6, 8 पनि जोडियो भने अर्को 2टा टिचर थपिन्छ, अनि त्यसमा 9, 10 पनि थपियो भने अर्को 4वटा टिचर थपिन्छ भनेर यसरी तपाईँको यो स्टुडेन्ट सङ्ख्याको आधारमा होइन कि तहको आधारमा, त्यो तहलाई पनि नपुग्ने गरी फेरि, किनभने माथितिर गएर त 6 विषय पढाउनु पर्ने हुन्छ, 5-6 विषय, पहिला त 7-8 विषय पढाउनु पर्ने हुन्थ्यो होइन।
ए भनेछ त त्यही त चारजनाले त कसरी पढाउनु, त्यही होइन।
सो त्यो तहगत हिसाबले दरबन्दी दिएको छ होइन। र यो दरबन्दी पनि तपाईँले के बुझ्नुहोस् भन्दाखेरि नेपाल सरकारले 2052 सालमा एउटा ठुलो नयाँ दरबन्दीको सिर्जना गर्यो। त्यो धेरै लामो समयसम्म त्यो पोलिटिकल्ली अलिकति हिटेड पनि भयो। त्यसपछि 56 सालमा त्यसमा थोरै केही दरबन्दी थप गरेको छ। अनि यो 60 साल हो कि अलिकति त्योभन्दा 2-3 वर्ष पछाडि, मैले ठ्याक्कै डेट बिर्सेँ अहिले, अनि यो उच्च मावि भनेर त्यसको लागि केही तपाईँको राहत जस्तो दरबन्दीहरू सिर्जना गर्यो होइन।
प्लस टू
अनि यो बिचमा तपाईँको यो जुन स्थायी दरबन्दीहरू छ, त्यो स्थायी दरबन्दीहरू थप, अब विद्यालयको सङ्ख्या त बढ्दै गयो, त्यो अनुसार तपाईँको स्थायी दरबन्दीहरूको सिर्जना हुन सकेन र त्यो म्यानेज गर्नको लागि यो तपाईँको अस्थायी प्रकारका राहत दरबन्दी भन्ने सिर्जना गरियो होइन।
हो, राहत शिक्षक
उहाँहरू चाहिँ अब 13 महिनाको तलब मात्रै, तपाईँको पेन्सन र अरू सामाजिक सुरक्षाको व्यवस्था छैन होइन।
हो,
सो यो म्यानेजमेन्ट नै के भयो भन्दाखेरि एउटा अब राहतको नामै इमर्जेन्सी होइन, इमर्जेन्सीको बेला राहत हुन्छ नि।
रिलिफ
सो पोस्ट 2046 हाम्रो यो व्यापक रूपमा विद्यार्थी भर्ना भए अनि व्यापक रूपमा विद्यालयहरूको खुल्ने क्रम पनि बढ्यो।
हो,
त्यसले गर्दाखेरि एउटा इमर्जेन्सी सिचुएसन आयो होइन। र त्यो इमर्जेन्सी सिचुएसनलाई डिल गर्नको लागि एउटा राहतको रूपमा राहत शिक्षकको व्यवस्था गरियो है। सो अहिले फेरि धेरै वर्ष भयो त्यो तपाईँको नयाँ दरबन्दीहरू सिर्जना भएको छैन होइन। र्यादर के चाहिँ गर्न खोजिएको छ भन्दाखेरि यो भएको दरबन्दीलाई चाहिँ मिलाउँ, कहीँ बढी छन्। अब यस्तै हो तपाईँको जसरी स्कुल खुल्ने कुरा तपाईँको व्यक्तिको यो पहुँचको आधारमा भयो होइन, किनभने समाजमा जो अलिक पढे लेखेका अगुवा थिए उहाँहरूले खोल्नुभयो नि त। सो अलिक सुरु सुरुमा खुलेका स्कुलहरूले मजाले दरबन्दी पाए, 46 सालपछि खुलेका स्कुलहरूले तुलनात्मक रूपमा पाएनन् त्यो दरबन्दी, उहाँहरूले आफै व्यवस्थापन गर्नु पर्यो होइन। यो राज्यको दुईवटा प्रक्रिया छ, एउटा चाहिँ तपाईँको स्कुल खोलेपछि त्यसलाई सञ्चालनको अनुमति दिने। सो त्यो अनुमति दिँदाखेरि राज्यलाई खासै लायबिलिटी हुँदैन होइन, किनभने त्यो अनुमति दिने भने ल तिमीहरू चलाऊ, हामीले पाठ्यपुस्तक र अरू जुन विद्यार्थीलाई दिनुपर्ने चिजहरू त्यो दिन्छौँ, तर शिक्षक दिन सक्दैनौँ।
केही पनि भएन।
उसले स्वीकृति पाउने भने चाहिँ राज्यले शिक्षकको पनि व्यवस्था गर्नुपर्छ।
ओके,
त्यसैले स्वीकृति पाएको स्कुलहरू अझै पनि कमै होइन। यो हामीसँग चान्चुन 2000 स्कुल त जिरो दरबन्दी स्कुलहरू छन् नि त, कम्युनिटी स्कुलहरू होइन।
अहिले कति 2-4 हजार?
र त्यस्तोको लागि के छ भने विभिन्न किसिमका यो प्याकेजहरू बनाउँदै ल्याएछौँ कि हामीले। सो अब जुन शिक्षकमा जिरो, जुन विद्यालयमा जिरो दरबन्दी छ उहाँहरूले एकमुष्ट रूपमा शिक्षक व्यवस्थापन गर्नुको लागि अनुदान पाउने।
त्यसरी हेर्ने हो भने चाहिँ अलि एडकिजममा चाहिँ नि बढी गएको रहेछ हामीहरूको तत्कालीन समस्यालाई टालटुल गर्दै।
एकदम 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 एडभोकेसी। हजुर, यो तत्कालीन समस्यालाई टालटुल गर्ने, त्यही भएर यो समस्या एकदम लङ टर्म रूपमा बल्झिँदै गयो नि होइन।
हो, एक्ज्याक्टली।
शिक्षकको समस्या चाहिँ मेजर रूपमा लङ टर्म रूपमा।
अब जस्तो हामीले सामान्य बुझ्दा त एउटा स्कुल खुल्यो, त्यो स्कुलसँग यति विद्यार्थी पढाउने क्षमता छ, त्यसको लागि यति शिक्षक चाहिन्छ, फुल स्टप।
हजुर
क्षमतै छैन भने थप विद्यार्थी लिन नि मिलेन होइन। क्षमता त भनेपछि पर स्टुडेन्ट चाहिने सम्पूर्ण चिजहरू क्षमतामा पऱ्यो नि त होइन। त्यो शिक्षक होस्, चाहे त्यो स्पेस होस्, चाहे त्यो अरू लाइब्रेरीको कुरा होस् होइन।
हजुर हजुर हजुर
त्यो भएपछि पो स्कुल बन्नुपर्ने होइन यहाँ त।
एक्ज्याक्टली हो होइन। हाम्रो मोडलै उल्टा भयो नि त।
के त्यही होइन।
त्यसैले हाम्रो भनौँ न, तपाईँ पब्लिक स्कुलमै पढ्नुभयो होला होइन।
हो,
सो तपाईँ पढेको पब्लिक स्कुल चाहिँ अहिलेसम्म एउटा कम्प्लिट जाँदाखेरि एउटा कम्प्लिट स्कुल भएको छ कि छैन?
छैन।
छैन। म गाउँमा पढेको स्कुल पनि अहिलेसम्म पनि कम्प्लिट एउटा स्कुल भएको छैन।
हुँदैन, तान्या छ, उता तान्या छ, उता तान्या छ।
अझै पनि यता एउटा कोठा थप्छ, उता एउटा तानेछ होइन। त्यो कन्टिन्युस एउटा स्कुलको जिन्दगी कालभरि नै त्यो कम्प्लिट स्कुल हुन सकेको छैन कि।
एक्ज्याक्टली। त्यही भएर यो चाहिँ नि सायद त्यो अब म नर्वे पढाए हो होइन सर, तपाईँ जापान पढ्नुभयो सायद।
हजुर हजुर
त्यो मलाई त्यहाँ नर्वेको अब धेरै धेरै एकदम डेप्थमा त थाहा छैन, तर पनि त्यहाँ चाहिँ काउन्सिलको जिम्मा हुन्छ, सिटी काउन्सिलको।
हजुर
अनि सिटी काउन्सिल भने समुदाय नै बढी चाहिँ नि इन्भल्भ भएको हुन्छ। उनीहरूले प्लान गर्छ होइन, कसरी हाम्रोमा जनसङ्ख्या बढ्दैछ, हामीलाई फ्युचरमा अब 10 वर्षपछि हामीलाई के चाहिएला, 5 वर्षमा के चाहिएला, कसरी मुभ भइरहेछ, शिक्षा के हो, यो के हो, यो के हो भनेर उनीहरूको चाहिँ कन्टिन्युसली त्यो आफ्नो ठाउँको लागि।
हजुर एक्ज्याक्टली हजुर हजुर
अब यहाँ मलाई यो म सेन्ट्रलाइजेसनको एकदम अपोजिसनमा हो क्या सर। यहाँ बसेर जुम्लाको हेरेको छ, यहाँ बसेर ओलाङचुङलाई भने त ओभरवेल्म भइहाल्छ, अनि थाहा पाउन नि त गाह्रो।
हजुर
त्यहाँ चाहिँ म चाहिँ अहिले यो फेडरलिजम पछिको जुन त्यो तल त्यो पुस गर्ने कुराको एकदमै सपोर्टर हो, तर स्टिल हरेक चिज चाहिँ फेरि माथिबाटै हेर्नुपर्ने, माथिबाटै हेर्नुपर्ने जस्तो जुन बनाइराखेको छ त्यो चाहिँ तपाईँको धारणा के छ, again from the resource point of view नै भनौँ, बजेटको पोइन्ट अफ भ्यू?
हजुर। अब यो अहिले भर्खरै हामीले एउटा अध्ययन पनि सकाएको छौँ कि त्यसमा यो जुन सङ्घीय सरकारले शिक्षामा विद्यालय शिक्षालाई दिने अनुदान छ त्यसलाई चाहिँ हामीले सशर्त अनुदान भन्छौँ, कन्डिसनल ग्रान्ट भन्छौँ होइन।
हजुर,
र त्यो 70% त टिचरको तलबको लागि तोकेरै जाने भयो, त्यसमा त केही गर्न सकिएन होइन।
गर्ने ठाउँ छैन, स्पेसै छैन,
किनभने अब त्यो टिचरको स्यालेरी अब चाहे त्यो स्कुलबाट टिचरको ब्याङ्क खातामा जाओस् अथवा पालिकाबाट ब्याङ्क खातामा जाओस्, त्यसको खासै केही कुरा भएन, त्यो एकदम कमिटेड पैसा नै भयो होइन।
सिधैबाट जाओस्
त्यसपछि बाँकी अब यो 6% जति तपाईँको यो इन्फ्रास्ट्रक्चरको भनेपछि बाँकी 24% जतिको कुरा भयो होइन।
इन्फ्रास्ट्रक्चर।
त्यो 24% पैसा 753 पालिकालाई दिनलाई हामीसँग झन्डै झन्डै 78वटा आइटमहरू छन् है। त्यो कहिलेकाहीँ 80 पनि हुन्छ, कहिलेकाहीँ 74 पनि हुन्छ। अनि त्यो 78वटा आइटमलाई 17वटा क्लस्टरमा बाँडिएको छ है।
राइट,
जस्तै छात्रवृत्ति भन्यो, तपाईँको छात्रवृत्ति गन्यो भने 13 थरीको छ है होइन।
13 तारिक
किनभने तपाईँको छात्रा छात्रवृत्ति, दलित छात्रवृत्ति, त्यसपछि 22वटा तोकिएको यो जनजाति, यो इन्डियन जनजाति समूहको लागि छात्रवृत्ति, मुक्त कमलरी छात्रवृत्ति, हिमाली छात्रावास छात्रवृत्ति, त्यसपछि यो PPTS छात्रवृत्ति, फिडर छात्रावास छात्रवृत्ति, 13 थरीका छात्रवृत्ति छन्।
अनेक छ।
अनि पहिला पहिला मान्छेहरूले 17 थरीको टिचरहरू भन्थे, स्कुल पनि 17 थरीकै रहेछ होइन। मदरसा, गुम्बा, गुरुकुल, यो जिरो दरबन्दी होइन, अनि तपाईँको यो के अरे के कुनै के अनुदान भने स्कुल पनि तपाईँको लगभग यो विशेष प्रकृतिको स्कुल, स्रोत केन्द्र भएको, स्रोत कक्षा सञ्चालन भएको स्कुल भन्दाखेरि स्कुल पनि त्यस्तै चान्चुन 17 थरीको छन् होइन।
राइट
अनि त्यसपछि अब यो तपाईँको यो होल प्रोसेसमा फेडरल गभर्मेन्टले आफ्नो जुन सशर्त अनुदान छ त्यो चाहिँ एकदम तोकेर है, तोकेर तपाईँको यो पैसा चाहिँ यसमा मात्रै खर्च गर्न पाइन्छ, यो पैसा तपाईँले यसमा खर्च गर्नु, यो पैसा यसमा खर्च गर्नु भनेर त्यस्तो एउटा यो कार्यक्रम कार्यान्वयन कार्यविधि भन्ने पनि छ, त्यसमा तोकेर पठाएको हुन्छ।
राइट,
उहाँले त्योभन्दा यताउता गर्नुभयो भने महालेखा परीक्षकको प्रतिवेदनले त्यसलाई बेरुजु मानिदिइहाल्छ होइन।
बेरेछ।
सो भन्दाखेरि हामी यो एक किसिमले राजनीतिक र प्रशासनिक रूपमा चाहिँ यो विकेन्द्रीकरण होइन, स्थानीय सरकारहरू, स्थानीय सरकार सञ्चालन ऐनले पनि यो भनौँ न आधारभूत सेवा सुविधाहरू चाहिँ उहाँहरूको जिम्मेवारीमा भनेर दिनुभयो होइन।
तल
तर उहाँहरूकै शब्दमा भन्नुपर्दाखेरि हामी त हुलाकी भयौँ भन्नुहुन्छ होइन।
हो, एक्ज्याक्टली
माथिबाट चिठीपत्र आउँछ, त्यो चिठीपत्र हामीलाई एकमुष्ट आउँछ अनि हामीले चाहिँ यो आफ्नो पालिकाहरूलाई त्यो डिस्ट्रिब्युट गर्छौँ।
डिस्ट्रिब्युट गर्दा
हामी त खालि एउटा त्यो कन्डुइट मात्रै भयो होइन, हामीले आफूले केही गर्न सकेनौँ होइन। अनि इन्ट्रेस्टिङली यो के छ भन्दाखेरि अब जस्तै हाम्रो शिक्षामा अब जति विनियोजन हुन्छ यो सबै तपाईँको धेरैजसो यो चालु खर्च भए पनि त्यो पनि सबै खर्च चाहिँ हुँदैन है।
है।
लगभग 92%को हाराहारीमा एजुकेसनको एक्सपेन्डिचर छ है।
ए टोटल
सो त्यहाँभित्र पनि हामीले जति विनियोजन गरिरहेको थियो त्यो खर्च गर्न सकेका छैनौँ होइन।
सकेछ।
अनि माथिबाट हेर्दाखेरि जस्तै अब दिवा खाजामा दिनको 15 रुपियाँ, अहिले त 20 रुपियाँ भएको छ क्यार, अब पालिकाहरूले थप्या पनि छन् होइन। त्यो 15 रुपियाँले के नै होला र भन्यो, तर फेरि यो तराईतिरको खास गरिकन पालिकाहरूमा गयो अनि तपाईँहरूले दिवा खाजाको पैसा सबै खर्च गर्नुभयो भन्दा होइन सर हामी त आधी फ्रिज भयो भन्नुहुन्छ है।
किन रहेछ त्यो?
किनभने अब त्यो विद्यार्थी नियमित स्कुल आएन, नियमित स्कुल आएपछि उसले नियमित दिवा खाजा खाएन, नियमित दिवा खाजा नखाएपछि बच्यो होइन।
ए दिनु परेन। तर एक ठाउँमा मलाई एक ठाउँ सरी मैले एउटा स्कुलमा तराईमा जाँदाखेरि भेरिफाई गरेको थिएँ, त्यसमा चाहिँ उहाँले के भन्नुहुन्थ्यो भने पैसा चाहिँ मजाले पुग्छ, किनभने हामीलाई पैसा आउने बेलामा स्टुडेन्ट्स गनेर आउँछ, तर सधैँ स्टुडेन्ट्सहरू सधैँ सबै स्टुडेन्ट्सहरू आउँदैनले चाहिँ एकछिनलाई मानौँ 80% मात्र स्टुडेन्ट्स एट अ टाइम त 80% मात्र भने 20%को पनि बजेट आउँछ, त्यो कारणले हामीलाई मजाले पुग्छ भन्नुहुन्थ्यो उहाँले।
अनि त्यो बचेको हजुर हजुर
भने त्यो डेली अटेन्डेन्स गरेर जाने हो कि त्यो एकमुष्ट जान्छ
हो, तपाईँको त्यो अहिले नियमले त के गर्नुपर्छ भन्दाखेरि त्यो विद्यार्थीहरू महिनावारी जति हाजिर भए त्यो हाजिरी पालिकामा पुर्याएर अनि पालिकाले बल्ल त्यो बराबरको निकासा गर्ने हो क्या।
त्यसको मात्रै हो। तर उहाँले भन्दा चाहिँ नि हामीले पाउन 100% पाउँछौँ, 100%को अटेन्डेन्सको आधारमा
होइन, प्रिन्सिपली चाहिँ जति अटेन्ड भएको छ नि त्यतिको मात्र पाउनुहुन्छ प्रिन्सिपली चाहिँ।
यो सर्टेन डेमा जति अटेन्ड भएको छ त्यसले।
हजुर, अब यो सेनिटरी प्याडको पैसा पनि भनौँ न, अब विभिन्न कारणले गर्दाखेरि पालिकाहरूले खरिद गर्नुहुन्छ, अब त्यसको गुणस्तरको कारणले अन्य टेक्निकल कारणहरूले गर्दाखेरि सबैले युज गर्दैनन्, त्यो पनि त्यत्तिकै वेस्ट भइरहेछ होइन। सो एउटा चाहिँ के छ भन्दाखेरि पालिका अब त्यसै गरिकन यो पालिकाहरूको अर्को यो संस्थागत क्षमता विकासको लागि पनि जुन पैसा जान्छ त्यो पनि सबै खर्च हुँदैन भन्नुहुन्छ होइन। सो यसरी हेर्दाखेरि पालिकामा जुन यो 78वटा यो तोकेर दिइने जुन शीर्षकहरू छ त्यो शीर्षकहरू चाहिँ बेसिकली कुनैमा बच्छ कुनैमा पुग्दैन होइन।
ए राइट
अनि बचेकोबाट नपुगेकोमा खर्च गर्न सक्ने उहाँहरूको अहिलेको अवस्थामा उहाँहरूले गर्न सक्नुहुन्न, किनभने त्यो शर्तसहित गएको छ होइन।
राइट
हामीले अहिले के एडभोकेट गरिरहेको भन्दाखेरि त्यसलाई अलिकति फ्लेक्सिबल बनाऊँ होइन, किनभने सङ्घीयताको मर्म नै त्यही हो होइन। तपाईँको स्थानीय सरकारलाई, स्थानीय पालिकाहरूलाई नै जस्तै अघि यहाँले भन्नुभयो के अरे यहाँ बसेर कर्णालीको फलानु पालिकामा कति अनुदान चाहिन्छ भनेर यहाँबाट हिसाब गर्ने। सो उहाँहरूलाई फ्लेक्सिबिलिटी दिउँ भन्नको लागि हामीले अहिले के तर्क गरिरहेछौँ, के रेकमेन्डेसन अघि सारिरहेछौँ भने एउटा अहिले तत्कालको लागि यो क्लस्टरहरू घटाउँ होइन, किनभने हाम्रो अनुदानहरू अब 70% त टिचरको स्यालेरीमा गइहाल्यो, त्यसको त केही कुरै भएन, बाँकी जम्मा यो 24% हो। यो 24%मा चाहिँ अलिकति हामीले अब त्यो जोखिम पनि छ कि छैन मलाई थाहा छैन होइन, त्यसलाई थोरै फ्लेक्सिबल भनौँ न, किनभने एक थरी खर्चहरू विद्यार्थीको टाउको गरेर जान्छ है। यो देवा खाजा, सेनिटरी प्याड, यो टेक्स्ट बुक होइन, यो शिक्षण यो सामग्री, यो त विद्यार्थीको टाउको गर्न जान्छ होइन।
सामग्री।
त्यसैले त्यो विद्यार्थीसँग जोडिएको जे जे टाउको गर्न जाने शीर्षकहरू छन् तिनीहरूलाई एउटा ब्लक बनाऊँ विद्यार्थीसँग सम्बन्धित। अनि त्यसै गरिकन यो विद्यालय सञ्चालनसँग एउटा अर्को किसिमको त्यस्तै शीर्षकहरू जान्छन्, जस्तै विद्यालयको यो स्टेसनरीहरू खरिदको लागि जान्छ, यो योजना बनाउनुको लागि जान्छ, त्यहाँ कर्मचारीको व्यवस्थापन गर्नुको लागि जान्छ, त्यसलाई एउटा अर्को डल्लो भनौँ।
बाई the way मैले अघि सोध्न बिर्सेछु, शिक्षक तालिममा कति खर्च हुन्छ, कति पर्सेन्ट बजेट?
शिक्षक तालिममा एकदम कम छ, हजुर एकदमै कम छ, त्यो मेरो विचारमा 3% भन्दा कम होला, त्यो एकदमै कम छ हजुर।
ए
किनभने अहिले त हामीसँग जम्मा कति नै छ र क्यापेसिटी नै, शिक्षक तालिम गर्ने क्यापेसिटी एकदम कम छ। सो यसरी यो अलिकति ठुलो डल्लोहरू भनौँ, अनि त्यो त्यो ब्लकहरूभित्र एउटा ब्लकभित्र त्यसलाई चाहिँ अनि हामीले के भनौँ भन्दाखेरि यो अनुदान चाहिँ तपाईँले विद्यार्थीको लागि मात्रै खर्च गर्न पाउनुहुन्छ, यो डल्लो चाहिँ तपाईँले यो ब्लक चाहिँ विद्यालय सञ्चालनको लागि मात्रै खर्च गर्न पाउनुहुन्छ, अनि यो अर्को डल्लो चाहिँ यो चाहिँ विशेष किसिमका विद्यार्थीहरू भएको सन्दर्भमा मात्रै तपाईँले यो उनीहरूको लागि मात्रै खर्च गर्ने।
राइट राइट।
त्यो भनेपछि अब त्योभित्र त उनीहरूको जस्तै दिवा खाजामा सेभिङ भयो भने अर्कोतिर तपाईँको त्यही पैसालाई अर्कोतिर गर्न सक्ने, सेनिटरी प्याडमा पैसा बच्यो भने त्यसलाई अरू आवश्यकताहरूमा विद्यार्थीकै हकित राखेर त्यो गरौँ भनेर हामीले एउटा सुझाव दिइरहेछौँ होइन। अब त्यो कहाँसम्म पोहोर सालको बजेटमा त अलिकति यो सशर्त अनुदानलाई अलिकति सुधार गर्ने भन्ने थियो, यो चाहिँ त्यो आएको चाहिँ छैन होइन। तर यो सङ्घीयताको मर्म अनुरूप यो स्थानीय सरकारहरूको चाहिँ अब विद्यालय शिक्षा चाहिँ उनीहरूको एकल अधिकारकै रूपमा स्थापित भइसकेको सन्दर्भमा उनीहरूको लागि चाहिने रिसोर्स जुन छ त्यो चाहिँ उहाँहरूलाई नै फ्लेक्सिबली दिउँ होइन। र उहाँहरूले स्थानीय सरकारहरूले के भन्नुहुन्छ भन्दाखेरि तपाईँले हामीलाई त्यो फ्लेक्सिबिलिटी दिनुभयो भने अहिलेभन्दा बढी काम हामी त्यही पैसामा गर्न सक्छौँ, त्यही स्रोतमा हामीले अहिलेभन्दा धेरै बढी काम गर्न सक्छौँ, अहिलेभन्दा बढी एफिसियन्टली पनि गर्न सक्छौँ भन्नुहुन्छ।
त्यही अहिले मलाई अलिकति हाम्रो संहिताको नि कुराहरू, संहिताले अधिकार दियो अब, तर अघि तपाईँले भन्नुभयो जस्तो टोटल बजेटै फेडरलबाटै जान्छ भने अनि त्यो त्यहाँबाट चाहिँ स्रोत साधन कति पर्सेन्ट मोबिलाइज भएको छ टोटल खर्च, त्यस्तो के रेकर्ड छ?
हजुर हजुर, कन्डिसनल लोकल गभर्मेन्टहरूबाट।
हजुर,
अब लोकल गभर्मेन्टहरूबाट अलि 2 वर्ष पुरानो एउटा गरेको स्टडी अनुसार चाहिँ अन एभरेज भनौँ न उनीहरूको एजुकेसन बजेटको 97% चाहिँ यो सङ्घीय सरकारको सशर्त अनुदान, सरी 93% चाहिँ सङ्घीय सरकारको सशर्त अनुदान, 7% चाहिँ आफ्नो यो पालिकाहरूले आफ्नो यो समानीकरण र आन्तरिक यो राजस्व सङ्कलनबाट खर्च गर्छन् भन्ने थियो है।
यस्तो।
यद्यपि त्यसमा धेरै ठुलो भेरिएसनहरू छ। जस्तै काठमाडौँ महानगर जस्तो हेर्नुभयो भने यो चाहिँ 50% भन्दा बढी चाहिँ उहाँहरूले आफ्नो आन्तरिक स्रोतबाट बेहोर्नुहुन्छ है।
ए ओके,
त्यसै गरिकन अरू यो पालिकाहरूमा पनि त्यो भेरिएसन
भने रेगुलर बजेट पनि जाँदैन?
काठमाडौँ महानगरमा होइन रेगुलर जान्छ होइन।
त्यो जुन शिक्षकको तलब जाने 70%
मैले भनेको जस्तै महानगरलाई 1 अरब जाँदाखेरि उहाँहरूले अर्को 1 पोइन्ट समथिङ अरब चाहिँ आफ्नो स्रोतबाट हाल्नुहुन्छ।
खर्च गर्नुहुन्छ, सो त्यो चाहिँ केमा खर्च गर्नुहुन्छ?
हजुर, सो त्यो चाहिँ उहाँहरूले अहिले यो विद्यालयहरूको विभिन्न योजनाहरू छ नि, सो काठमाडौँ महानगरपालिकाको सन्दर्भमा त्यो छ होइन।
ए ओके,
अब
जस्तो काठमाडौँ महानगरपालिकासँग त्यत्रो बजेट छ भने उसलाई चाहिँ शिक्षकको तलब नदिएर अर्को जसलाई चाहिन्छ त्यो दिएर त्यो गर्नु चाहिँ के हुन्छ होला? तपाईँको धारणा के छ जुन इक्विटेबल फाइनेन्सिङ भन्छ नि होइन,
अब यस्तो होइन, यो तपाईँको शिक्षक त अहिलेसम्म तपाईँको सङ्घीय दरबन्दी भयो नि त होइन।
तर अब त्यो मोडलमा जानु मिल्छ कि मिल्दैन?
हजुर, अबको मोडलमा हामीले शिक्षकहरूलाई तपाईँको स्थानीय सरकार अन्तर्गत ग्रेजुअली राख्न त्यो एकैचोटि त सकिन्न, ग्रेजुअली राख्न सक्ने हो भने त्यसपछि यो दुईवटा कुरा छ। एउटा त तपाईँको जुन हाम्रो अहिले यो सङ्घीय संरचनामा जुन फाइनेन्सिङ मोडल छ त्यो फाइनेन्सिङ मोडलको प्रिन्सिपल चाहिँ अलरेडी त्यो इक्विटीलाई एड्रेस गर्ने छ नि त। जस्तै तपाईँको समानीकरण अनुदान छ होइन, त्यो समानीकरण अनुदानले के हुन्छ भने जुन पालिकाहरूको अवस्था क्यापासिटी कमजोर छ उनीहरूलाई त्यो समान बनाउनुको लागि दिने इक्वलाइजर हो होइन, यो वित्तीय समानीकरण अनुदान।
ए ओके, कम छ त्यो भने इक्वलाइजर फन्ड हो। राइट,
अहिले समग्रमा पालिकाहरूको 52% जस्तो चाहिँ त्यो अनुदान हो कि पालिकाले पाउने होइन।
ए ओके ओके,
यो तपाईँको यो कन्डिसनल ग्रान्ट पनि इन थ्योरी के हो भन्दाखेरि त्यो कुनै सर्भिस डेलिभर गर्नको लागि जति कस्ट लाग्छ त्यो कस्टलाई एडजस्ट गरेर दिने हो नि त।
राइट,
सो काठमाडौँ उपत्यकामा यदि तपाईँको टेक्स्ट बुक दिनको लागि लाग्ने कस्ट, फ्री टेक्स्ट बुक दिनको लागि लाग्ने कस्ट र डोल्पा अथवा ताप्लेजुङको कुनै विकट गाउँमा त्यही टेक्स्ट बुक दिनको लागि जुन कस्ट छ त्यसमा त फरक पर्छ नि त होइन।
एक्ज्याक्टली
सो त्यो कस्ट चाहिँ आइडियली त्यो कन्डिसनल ग्रान्टले त्यसलाई कभर गर्नुपर्छ।
कभर गर्छ।
तर हाम्रोमा के छ भन्दाखेरि जुन पालिकाले यो तपाईँको जुन पालिकामा चाहिँ प्रति व्यक्ति आय धेरै छ, त्यही पालिकाहरूले चाहिँ समानीकरण बढी पाइरहेछ।
बढी लिएछ कसरी त्यो झन् उल्टा भएन?
हजुर, होइन, डेटाले त्यस्तो देखाउँछ है।
ए
सो भनेपछि जुन यो समानीकरणले समान बनाउनु पर्ने हो, त्यहाँ पनि केही समस्या छ है। प्रिन्सिपलमा चाहिँ त्यसले त्यो इक्वलाइजिङ हो, तर इन प्र्याक्टिस त्यसले इक्वलाइज गर्न सकेको छैन है।
राइट।
सो त्यो गर्न सकेको भए आइडियली भनौँ न अब, र यदि शिक्षक व्यवस्थापनको सम्पूर्ण जिम्मेवारी पालिकाकै हुने भए होइन, हामीले चाहिँ के रेकमेन्ड गरेको भन्दाखेरि तपाईँको यो सशर्त अनुदानलाई चाहिँ ग्रेजुअली यो समानीकरणबाट लग्दै अनि पालिकाहरूले आफ्नो व्यवस्थापन चाहिँ आफै गर्नुपर्छ होइन, किन त्यो समानीकरणले इक्वलाइज।
सो तपाईँले जुन उसँग कम्पेयर गर्नुभयो नि पर क्यापिटासँग, किनभने इन्कम ट्याक्स त नगरपालिकाहरूले लिन पाउँदैन होइन? पाउँछ?
इन्कम ट्याक्स यो यस्तो छ, त्यो रेभेन्यू सेयरिङ मोडलमा सो होइन, जस्तै तपाईँको स्थानीय होइन इन्कम ट्याक्स त उहाँले लिनु पाउनु, तर व्यवसायको ट्याक्स लिनु पाइन्छ।
पाउँदैन नि। इन्कम ट्याक्स त छैन होला, छ? फेडरलले मात्र छ, त्यो पनि सेयर हुन्छ। हो, व्यवसायको ट्याक्स एउटा पायो, अर्को प्रपर्टीको ट्याक्स पायो होइन?
हजुर, प्रपर्टीको ट्याक्स पायो होइन, हजुर,
हो, त्योभन्दा बाहेक त उनीहरूको अरू चाहिँ नि त्यो इन्कम ट्याक्स त पाएन।
इन्कम ट्याक्स त पाएन।
सो
तर यो के गर्छ भन्दाखेरि यो इक्वलाइजेसन ग्रान्ट त्यो रेभेन्यू सेयरिङको जुन मोडल छ त्यसले चाहिँ तपाईँले जति धेरै रेभेन्यू जेनेरेट गर्नुभयो त्यति धेरै तपाईँको सेयर पर्सेन्टेज सेयर बढाइदिने भयो।
राइट, पर्सेन्टेज त आफ्नो आउने भयो। हजुर,
हजुर
तपाईँले अघि भन्नुभयो नि स्थानीय निकायलाई दिएको भए चाहिँ नि मोर एफिसियन्टली, अहिले इनएफिसियन्सी भएको एरिया चाहिँ के हो त? जुन स्यालेरीमा त हामीले खासै केही कुरै गर्नु मिलेन होइन, इनएफिसियन्सीको जुन 30%मा जहाँ चाहिँ नि एफिसियन्ट गर्न सकिन्थ्यो त्यो चाहिँ के होला?
हजुर। अब यो तपाईँको भनौँ न अहिले एक क्लासमा चाहन्छौँ हामीले 10 लाख जति विद्यार्थी भर्ना भएको देख्न पाउँछौँ है।
हजुर,
सो एसईई दिँदाखेरि 5 लाखको हाराहारीमा त्यो पुग्दो रहेछ है।
भने 50% ड्रप आउट हुन्छ
सो 5 लाख विद्यार्थी चाहिँ भनौँ न तपाईँको त्यो सिस्टमबाट जाँदाखेरि हराए है।
हराएपछि।
अब अलिकति यो अस्ति भर्खर पनि एउटा यो कान्तिपुरमा इन्ट्रेस्टिङ लेख आइरहेको थियो, यो स्लिपिङ विद्यार्थीको कुरा पनि आइरहेको थियो होइन। भन्नुको मतलब तपाईँको साँच्चीकै हाम्रो एक क्लासमा 10 लाख विद्यार्थी छन् कि छैनन् भन्ने चाहिँ त एउटा इस्यु भयो होइन।
हो, त्यो चाहिँ वर्षौँदेखि हाम्रो कागजमा छन् भन्छ।
किनभने यो जो अब यो हामीले चाहिँ के गर्छौँ भने भर्ना भएको भनेका छौँ होइन। त्यो भर्ना भएको विद्यार्थीले अब पाठ्यपुस्तक लग्यो, उसले पाउने छात्रवृत्ति पनि लग्यो होइन। अनि अब दिवा खाँदा खाना आएन दिनदिनै है। त्यसपछि ऊ जात दिन आएको आएन पनि थाहा छैन, अथवा ऊ एउटा सिस्टमबाट माथि प्रमोट भयो कि भएन थाहा छैन होइन। सो एक क्लासदेखि 8 क्लाससम्म चाहिँ हामीलाई एक किसिमले स्टुडेन्टलाई एकदम सिरियसली ट्र्याक गर्ने मेकानिजम छैन।
अघि तपाईँले इएमआइएस भन्नुभएको थियो नि, अनि don't we have that centralize EMIS जो चाहिँ स्टुडेन्ट्सको इन्डिभिजुअल युनिक अकाउन्ट भएको?
छ अहिले बिस्तारै बनाउँदै हुनुहुन्छ, तर धेरै लामो समयसम्म चाहिँ इन्डिभिजुअलको युनिक आइडी भएको चाहिँ छैन, थिएन होइन।
त्यही कारणले हामी जहिले न्युजमा हेरिरहेको थियो नि, त्यहाँ हाजिरीमा नाम छ, स्टुडेन्ट चाहिँ एक्जिस्टै गर्दैन, किनभने त्यो पर स्टुडेन्ट अनुदान जाने भएको कारणले गर्दा नम्बर गनेर अनि चाहिँ इन्फ्लेटेड नम्बर यहाँ छ कागजमा चाहिँ स्टुडेन्ट एक्चुअलमा छैन भन्ने कुरा, त्यसलाई चाहिँ करेक्ट गर्ने त त्यही युनिक आइडी त होला नि होइन?
हजुर हजुर हजुर, एक्ज्याक्टली एक्ज्याक्टली हजुर। सो युनिक आइडी अहिले त्यतातिर हामी गइरहेछौँ होइन।
हो,
अहिले सिस्टममा चाहिँ अब एक किसिमले बच्चाको जन्म दर्ता गर्दाखेरि नै त्यो नेसनल आइडीसँग लिङ्क हुने गरिकन एउटा युनिक आइडी बनाइदियौँ भने अनि त्यो युनिक आइडी अब यो इमिसमा पनि त्यही किसिमको आइडी हामीले रिफ्लेक्ट गर्दाखेरि अनि भनौँ न अब जो विद्यार्थी
सेन्ट्रल डेटाबेस चाहिँ नि त्यो उसको जसरी युनिभर्सिटिजहरूमा हुन्छ नि प्रत्येक स्टुडेन्ट्सको डेटाबेस चाहिँ नि होइन?
एक्ज्याक्टली होइन, हाम्रो अब इमिस सिस्टममा त्यो छ भनिन्छ होइन, तर त्यस्तो एकदम तपाईँको एकदम कम्प्रिहेन्सिभ खालको डेटाबेस चाहिँ छैन होइन। 1 देखि 8सम्म हामीले 10मा गएर त विद्यार्थीलाई मजाले ट्र्याक गर्छौँ, किनभने उनीहरूले एसईको लागि त्यहाँ परीक्षा दिनुपर्छ। 8मा पनि अहिले यो बिएलई भनेर जुन पालिका लेभलमा लिने छ त्यसको लागि त्यहाँ एउटा रेजिस्ट्रेसन गर्नुपर्छ नि होइन। सो 8मा हामीले एकुरेटली कति विद्यार्थीले हाम्रो सिस्टममा जान दिइरहेछन् भनेर हामीले ट्र्याक गर्न सक्छौँ। 1 देखि 7सम्म चाहिँ गाह्रो छ, त्यहाँनिर धेरै लस भइरहेछ है।
है,
सो मेजर यो इनएफिसियन्सी चाहिँ हाम्रो यो जुन स्टुडेन्टको प्रोग्रेसन, अटेन्डेन्स होइन, यो एउटा यो भर्ना, अटेन्डेन्स र यो ड्रप आउट प्रमोसनको बिचमा जुन एउटा तालमेल मिलिरहेको छैन, त्यहाँनिर एउटा मेजर इनएफिसियन्सी छ है।
नम्बर अफ स्टुडेन्ट्स।
अब तपाईँलाई अलिकति अब हामीले वर्तमान पिक्चर्सहरू पनि राख्यौँ।
हजुर।
अब एज एन एक्सपर्ट चाहिँ नि के हो त हाम्रो यो कहाँ चाहिँ नि समस्या भइरहेको हो? एउटा त अब यही नै हामीले इनएफिसियन्सीको कुरा गऱ्यौँ, यो फाइनेन्सिङको पर्सपेक्टिभबाट हेऱ्यौँ भने is this an ideal financing model or what would be the alternative financing model?
हजुर, अब आइडियल फाइनेन्सिङ मोडल त डेफिनेटली होइन, किनभने अहिले हामीले दिइरहेको चाहिँ यो इनपुट बेस्ड सर्टन चाहिँ स्कुलको सङ्ख्या गनेर, सर्टन चाहिँ विद्यार्थीको सङ्ख्या गनेर, अनि सर्टन चाहिँ विशेष प्रकृतिको लागि भनेर हामीले यसरी तिन तरिकाले फन्डिङ गरिरहेछौँ, होइन। र त्यसमा चाहिँ नेगेटिभ इन्सेन्टिभ्सहरू प्रशस्तै छन् है। सो कुनै पालिकाले आफ्नो पालिकामा जति धेरै स्कुल छन् भनेर देखाउन सक्यो, उसले उति धेरै अनुदान पाउने भयो, होइन। स्कुलले आफ्नो विद्यालयमा जति धेरै बालबालिका छन् भनेर देखाउन सक्यो, त्यति धेरै अनुदान पाउने भयो, होइन। सो त्यो नेगेटिभ इन्सेन्टिभ्सहरू त्यहाँभित्र टन्नै छन्, होइन।
एक्चुअल विद्यार्थी धेरै ल्याए त राम्रै हो नि होइन?
राम्रै हो हजुर। तर त्यही अब भर्ना धेरै देखाउँदाखेरि होइन उहाँहरूले नै पनि भन्नुहुन्छ, किनभने अब अहिले फेरि हाम्रो महालेखा परीक्षकको जुन अडिट गर्ने चलन छ, त्यो अडिटले पनि विभिन्न समयमा विभिन्न विद्यार्थी सङ्ख्या देखाउँछ नि त।
कागजी विद्यार्थी मात्रै
भर्ना गर्दाखेरिको विद्यार्थी सङ्ख्या एउटा हुन्छ, अनि जाँच दिँदाखेरिको विद्यार्थी सङ्ख्या एउटा हुन्छ, पाठ्य पुस्तक लिने विद्यार्थी सङ्ख्या एउटा हुन्छ, दिवा खाजा खाने विद्यार्थी सङ्ख्या एउटा हुन्छ, होइन।
एउटा छ।
त्यसले गर्दाखेरि कुन चाहिँ विद्यार्थी सङ्ख्यालाई आधिकारिक मान्ने भन्ने पनि उहाँहरूको पनि चुनौती छ।
अरू त्यसको बेस्ट प्र्याक्टिस हेर्दाखेरि what is the I mean optimum method to track number of स्टुडेन्ट्सहरू? त्यो त कस्तो सामान्य जस्तो तर कति गाह्रो भएर रहेछ नि
होइन, अब त्यो त बेस्ट त अब इच स्टुडेन्टको एउटा युनिक आइडी सिस्टम, होइन, बनाइसकेपछि त्यो पालिकामा जन्म दर्ता गर्न जाँदाखेरिदेखि नै त्यो एउटा सिस्टम हामीले जेनेरेट गर्न सक्यौँ र त्यसलाई एजुकेसनमा हामीले इन्टिग्रेट गर्न सक्यौँ भने त्यसले त ट्र्याक गर्ने भयो, होइन।
लिङ्क गर्नु सक्यो।
र यो इमिसमा चाहिँ के भयो भन्दाखेरि तपाईँको अनि त्यो स्टुडेन्टको मोबिलिटी, होइन, जस्तै अहिलेको एउटा चुनौती के छ भन्दाखेरि त्यो 10सम्म त्यो विद्यार्थी देखियो, त्यो 10मा फेल भयो, होइन, अनि त्यसपछि त्यो विद्यार्थी कहाँ गयो भन्ने खालको, त्यसले त्यही विद्यालयमा रिपिट गर्यो कि अथवा छोड्यो कि के गर्यो भन्ने त्यो ट्र्याकै गर्न सक्दैन अहिले, होइन। अनि 11-12को डेटाबेस छुट्टै छ है, उहाँको नेसनल एक्जामिनेसन बोर्डको जुन त्यो इन्स्टिट्युसन जुन इन्फर्मेसन उहाँहरूसँग छ त्यो रेजिस्टर भएको आधारमा त्यो इन्फर्मेसन र इमिसमा भएको इन्फर्मेसन पनि त्यो इन्टिग्रेट भइसकेको छैन कि प्रपरली। सो स्टुडेन्टहरूको एनरोलमेन्टलाई, उनीहरूको अटेन्डेन्सलाई र उनीहरूको यो जुन मुभमेन्ट छ नि, एउटा किसिमको विद्यालयबाट अर्को किसिमको विद्यालयमा जाने, एउटा जियोग्राफिकल लोकेसनबाट अर्को जियोग्राफिकल लोकेसनमा जाने, त्यसलाई सिस्टमेटिकली ट्र्याक गर्ने मेकानिजम नभएसम्म हाम्रो यो फाइनेन्सिङमा
त्यही तपाईँले भने जस्तो युनिक आइडी भयो भने चाहिँ जहाँसुकै गए पनि त्यो स्टुडेन्टको युनिक आइडी चाहिँ रिमेन्स the same हुने बित्तिकै त थाहा पनि हुन सजिलो हुन्थ्यो होइन?
हजुर exactly हजुर त्यो थाहा पनि हुने भयो, होइन। नत्र त्यो नगरेसम्म चाहिँ अब भनौँ न हामी विद्यार्थीको 3 पुस्ते मात्रै लिँदाखेरि चाहिँ अब त्यसले चाहिँ still there is a lot of room for error.
Okay, दोस्रो कुरा चाहिँ नि त्यसमा तपाईँलाई फेरि गाह्रो प्रश्न, अहिले जुन 11% होइन, अस्ति नै एकचोटि यो राजनैतिक पार्टीहरूको घोषणापत्रको बेलामा नि मैले पनि एक ठाउँमा बोल्ने बेलामा भनेको थिएँ, अब हामी मिनिमम 20% खर्च गर्छौँ भनेर लेख्न त लेखेको छ, पर्सेन्टेजमा भने हो नि त, यो त actual amount I mean absolute अमाउन्टमा त भने होइन।
हजुर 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 हजुर
शिक्षालाई चाहिँ नि यो 12 एकछिनलाई मानौँ 12 छ भने 12बाट 20 पुऱ्याउँदा त 8%, बजेटको 8% त कतैबाट त घट्नु परेन, कहाँबाट घट्छ त?
हजुर
अनि यो तपाईँले 20% पठाउनु भन्नुभयो नि, पुऱ्याउनुपर्छ, कसलाई घटाउने, कताबाट घटाउने, कि एक्चुअल अमाउन्ट चाहिँ बढाउने हो?
अब
तर पर्सेन्टेज भन्दा चाहिँ म पनि किन किन कतैको न कतैको त पर्सेन्टेज काट्नु पऱ्यो होइन?
काट्नु पऱ्यो हजुर। हाम्रो पाइ त आखिर पाइको साइज त धेरै ठुलो भएको छैन, होइन।
छैन।
त्यसले गर्दाखेरि कताबाट कटाउने भन्दाखेरि अलिक अगाडि यो भनौँ न एउटा मैले देखेको सम्भावना, होइन, अब यो सम्भावना फेरि अलिकति पोलिटिकली कन्टेस्टेड पनि हुन्छ। एउटा सम्भावना मैले देखेको चाहिँ यो हामीले माओवादी द्वन्द्वकालमा हाम्रो यो सुरक्षाकर्मीको सङ्ख्या चाहिँ निकै बढायौँ है। शिक्षकको सङ्ख्या त बढेन पैसा छैन भनेर, तर सुरक्षाकर्मीको सङ्ख्या चाहिँ निकै बढेको छ। एउटा नयाँ दस्ता नै खोल्या हो नि त हामीले सशस्त्र प्रहरी भनेर, होइन, जुन यो माओवादी द्वन्द्वकालभन्दा अगाडि अस्तित्वमै थिएन, होइन। सो र फेरि एउटा आर्मीलाई, एउटा सशस्त्र प्रहरीलाई, एउटा त्यो उहाँहरूको जुन इक्विपमेन्टको रिक्वायरमेन्ट, उहाँहरूको जुन रासन पानीको रिक्वायरमेन्ट होइन, जुन उनीहरूको ट्रेनिङको रिक्वायरमेन्टहरू छ, त्यो रिक्वायरमेन्टहरू त एउटा शिक्षकको भन्दा त धेरै बढी छ।
एक्ज्याक्टली।
सो अब बिस्तारै हामी भनौँ न शान्ति प्रक्रियामा फर्केको पनि धेरै लामो समय भइसक्यो। अब सो एउटा देखेको चाहिँ त्यतातिर जो जो रिटायर हुन्छ ग्रेजुअली उतातिरको सङ्ख्या कटौती गर्दै त्यो रिटायर हुनेलाई त्यसरी नयाँ भर्ना नलिई, जसरी हामीले अहिले प्राविमा नयाँ शिक्षक भर्ना लिइरहेको छैनौँ, त्यसै गरिकन उतातिर पनि थोरै समायोजन गरेर केही रिसोर्सेसहरू त्यहाँबाट हामीले,
बाट तान्न सक्छ।
किनभने त्यहाँबाट एकजना बराबरकोले यता दुईजना थेक्छ जस्तो लाग्छ मलाई। त्यो अरू सबै जुन खर्चहरू गर्दाखेरि मैले एक्चुअल हिसाब चाहिँ गरेको छैन, तर टेन्टेटिभली त्यसले केही राहत हामीलाई दिन्छ जस्तो लाग्छ होइन।
हो
अब अर्को भने चाहिँ हामीले यो लोकल गभर्मेन्टहरूलाई अलिकति उहाँहरूले जुन मोबिलाइज गरिरहनु भएको छ त्यो टिचरहरू त मोबिलाइज गरिरहनु भएको छ नि होइन। त्यो टिचर मोबिलाइज गरेकोलाई पनि हामीले सिस्टमेटिकली यो भनौँ न नेपाल सरकार नेपालको कानुनले तोकेका सेवा सुविधाहरू जस्तै अब भनौँ न सबैलाई यो एक किसिमले सरकारी पेन्सनमै बस्नुपर्छ भन्ने छैन। अहिले त विभिन्न अरू अरू स्किमहरू पनि छन्, जस्तै तपाईँको यो नागरिक लगानी कोषको स्किम छ, यो सामाजिक सुरक्षा कोषको स्किमहरू छ होइन। त्यस्तो किसिमको स्किमहरू मार्फत उहाँहरूलाई पनि त्यो लोकल गभर्मेन्टहरूलाई त्यो गर्दाखेरि केही अलिकति त्यहाँबाट पनि आउँछ होइन। र अर्को चाहिँ टिचर्सहरू, हजुर, उहाँहरूको पनि अलिकति,
भने लोकली रिक्रुटेड टिचर्सहरूलाई चाहिँ एउटै त्यो एउटै उसमा स्कुलमा दुई किसिम टिचर तिन किसिमको भनेर अहिले विभेद भइरहेको त्यो झन् विभेद।
हजुर एक्ज्याक्टली होइन। सो उहाँहरूको जुन, हजुर उहाँहरूको होइन, अहिले त उहाँहरूले पोस्ट रिटायरमेन्ट बेनिफिट त केही पनि पाइरहनु भएको छ नि त, सामाजिक सुरक्षा भन्ने त पाइरहनु भएको छैन होइन। सो त्यो सुरक्षाको व्यवस्थापन गर्नको लागि लोकल गभर्मेन्टहरूले सायद कन्ट्रिब्युट गर्न सक्छ जस्तो लाग्छ मलाई। र अर्को चाहिँ अब हामीले जस्तै यो ठुल्ठुलो इन्फ्रास्ट्रक्चरहरू बनाउनुको लागि एउटा सर्टन किसिमको मोडलहरू अपनाएको छौँ नि, जस्तै यो बुढी गण्डकी मोडल भन्ने छ होइन। तपाईँ हामीले चढ्ने यो युज गर्ने प्रत्येक यो पेट्रोल डिजलमा ट्याक्स लाग्छ, त्यसले चाहिँ त्यो पर्टिकुलर आयोजना बनाउने भन्ने थियो।
ट्याक्स
यो दूरसञ्चार कोष भन्ने पनि छ है, ग्रामीण दूरसञ्चार कोष भन्ने, उसले पनि तपाईँ हामीले यो फोन गर्ने प्रत्येक कलबाट केही पैसा त्यो कोषमा जम्मा गर्छ। केही वर्ष अगाडि त्यो कोषबाट 1000 विद्यालयहरूमा यो आइसिटी ल्याबहरू पनि बनाएको थियो होइन। सो हामीले भनौँ न सर्टन किसिमको इन्फ्रास्ट्रक्चर फन्डिङ, विद्यालयहरूको इन्फ्रास्ट्रक्चर फन्डिङ त्यो एकदम इम्पोर्टेन्ट छ है फेरि होइन। त्यसको लागि चाहिँ यस्तो किसिमको एउटा यो त्यसलाई अब एउटा स्पेसल कोष को सिर्जना गर्न सकिन्छ, त्यो हामीले नगरेको पनि होइन होइन। पहिला हामीले गरिआएकै प्र्याक्टिस हो, खालि एजुकेसनको लागि नेपाल बाहेक पाकिस्तानतिर त्यो मोडलहरू अप्लाई भएको छ है। सो त्यो एउटा मोडल हुनसक्छ। र अर्को मोडल चाहिँ यो अलिकति अब हाम्रो अभिभावकहरूले कन्ट्रिब्युट गरेकै छन् होइन।
त्यसमा त टन्नै विरोध भइरहेछ नि त होइन सर, निःशुल्क भन्ने पैसा लिने भनेर।
होइन, तर हजुर अब त्यसलाई पनि मैले कसरी बुझ्छु भन्दाखेरि यो निःशुल्क भने एउटा मिनिमम होइन, जस्तै शिक्षण यो तपाईँको 6वटा विषय पढाउँदाखेरि शिक्षण शुल्क लिनु भएन, हप्तामा एकचोटि खेलकुद गराउँदाखेरि शिक्षण शुल्क लिनु भएन ल सपोज होइन। तर त्यो बालबालिकालाई चाहिँ उहाँहरूले अतिरिक्त सिप विकासको लागि लगानी गर्नुभएको छ भने त्यो कसै न कसैले त बेहोर्नु पऱ्यो नि त होइन।
त्यही somebody has to bite the bullet भने जस्तो हो। हामी कहाँ चाहिँ नि कस्तो अलिकति लाग्दैन तपाईँलाई अलिकति हिपोक्रेसी जस्तो, एकातिर एकदम गुणस्तरीय पनि दिनुपर्ने खतरा एजुकेसन, तर फ्री पनि दिनुपर्ने, सबैलाई सबैलाई दिनुपर्ने।
हजुर हजुर होइन, फ्री नथिङ is free भन्छ नि होइन। सो हजुर जस्तै अब तपाईँको अब फिनल्यान्डले किन त्यस्तो उत्कृष्ट किसिमको शिक्षा दिन सक्यो भनेर हामीले उसले फ्रीमा दियो भने होइन, तर त्यहाँ काम गर्ने हरेक व्यक्तिले कति पर्सेन्ट ट्याक्स दिनुपर्छ भन्नु होइन, 40% जस्तो तपाईँको इन्कमको 40% जस्तो ट्याक्स तिरेपछि त्यही ट्याक्सबाट तपाईँले अरू सबै व्यवस्थापन गर्ने हो नि त।
तर त्यो हेर्नुहोस् न, त्यो कति पपुलर छ नि, हामी फ्री दिन्छौँ, यो दिन्छौँ, त्यही त। हो हो
इनफ्याक्ट हाम्रो 1951मै त्यो 1955को जुन नेसनल एजुकेसन प्लानिङ कमिसनको रिपोर्ट आयो त्यसले ट्याक्सेसनको कुरा गर्छ कि होइन।
छ
यो हामीले फ्री र युनिभर्सल एजुकेसनलाई फन्ड गर्ने भनेको ट्याक्सेसनबाटै हो होइन। सो तपाईँले ट्याक्स नलगाइकन त रिसोर्स जेनेरेट गर्नै सक्दैन नि।
अनि राज्यकै मात्रै पैसा खर्च गरिराख्ने त, त्यसो भने त तपाईँले भन्नुभयो जब म I mean educator छ भन्यो भने अफकोर्स उहाँले एजुकेसनको फन्ड बनाउँ, योबाट गरौँ अनि हालौँ।
हजुर
फेरि हेल्थको वालाले त्यही भन्छ, फेरि अर्को एनर्जीवालाले त्यही भन्छ, रिसोर्स त फेरि यति नै हो, होइन?
हजुर।
त्यसले गर्दा अरू कुनै अल्टरनेटिभ सोर्सेसहरू हुनसक्छ जसबाट चाहिँ नि स्कुल एजुकेसन फन्ड गर्न सकिन्छ।
एउटा त अब अलिकति हजुर
अब तपाईँले अघि भनिसक्नुभयो, सरी, म त्यो उसको लागि अलिक ब्याकग्राउन्ड, 50%भन्दा आजको दिनमा 50% चाहिँ नै पेरेन्टकै फन्डिङ हो, होइन?
हजुर प्यारेन्टले गरिरहेछन् होइन। अब निश्चय नै यो हाम्रो सिस्टम अलरेडी डाइभर्सिफाइड छ होइन, र यो डाइभर्सिफाइड सिस्टमले एक किसिमले राज्यलाई निकै भरथेक पनि गरिदिएको छ कि अब पर्टिकुलरली प्राइभेट सेक्टरको।
तर सबै चिज राज्यले गर्नुपर्छ भन्ने खालको न्यारेटिभ यति स्ट्रङ भइरहेछ झन्, स्रोत कहाँबाट आउँछ, साधन कहाँबाट आउँछ, एफिसियन्सी कहाँबाट आउँछ भन्नेतिर छैन, होइन?
हजुर हजुर हजुर। अब राज्यले भनौँ न एक किसिमले बेसिक प्रोभिजनहरूको एउटा सुनिश्चितता गरिदिँदाखेरि जस्तै 8सम्म ल राज्यले गरिदियोस् होइन, 1 देखि 8सम्म चाहिँ, किनभने त्यो आधारभूत र अनिवार्य, आधारभूत भनेपछि मिनिमम त्यहाँसम्म गरिदिइसकेपछि त्यसभन्दा पछाडि चाहिँ हामी अलिकति कस्ट सेयरिङ मोडलमा जाउँ है भन्ने खालको कुरा आउनसक्छ होइन। सो त्यो कस्ट सेयरिङ मोडल चाहिँ यो प्राइभेट पब्लिक पार्टनरसिप हुन सक्ला, अथवा त्यो तपाईँको विभिन्न किसिमका एक्जाम्पलहरू छन् नि होइन, जस्तै तपाईँको यो पब्लिक स्कुलको पब्लिक सिस्टमभित्रै पनि प्यारेन्टल कन्ट्रिब्युसनहरू इन्क्रिज गर्ने।
एक्ज्याक्टली, जस्तो हामी पढ्दा पनि कति हो, 50-60 रुपियाँ कति लिन्थ्यो, लिन्छ फी चाहिँ लिन्थ्यो क्या स्कुलहरूले,
हजुर हजुर दिन्थ्यो होइन, र त्यो अतिरिक्त क्रियाकलापहरू गर्नुको लागि जुन अतिरिक्त स्रोत चाहिन्छ त्यसको हजुर होइन अहिले पनि लिन्छन्
फी नै भनेर हामीले मन्थली फी नै तिर्थ्यो क्या त्यो हो सबैलाई।
सबैलाई जस्तै अब विभिन्न तरिकाले भनौँ न, जुन स्कुलहरूले अब त्यत्रो धेरै विद्यार्थीहरू पढाएछन्, त्यत्रो धेरै निजी स्रोतमा शिक्षकहरू राखिरहेछन्, उहाँहरूले त कुनै न कुनै किसिमले समुदायबाट अभिभावकबाट त्यो रिसोर्सको अपेक्षा नगरिकन त चलाउनै सक्दैन।
मैले कतिवटा लाइक कतिजना टिचर्सहरूसँग पनि पडकास्ट गरेको थिएँ, होइन? अनि उहाँहरू जो चाहिँ नि अहिले सफल मानिएका, होइन, तपाईँले अघि भन्नुभयो धेरै स्टुडेन्ट्स भएका, एकदमै राम्रो रिजल्ट्सहरू दिने स्कुल्सहरूमा चाहिँ नि उहाँहरूले के भन्नुहुन्थ्यो, पब्लिक फोरममै हाम्रो संविधान अथवा कानुनले चाहिँ नि पेरेन्ट्ससँग फी उठाउनुहोस् भन्ने, उठाउनु गैर कानुनी हो, तर स्टिल म उठाइरहेको छु, मलाई थुने पनि हुन्छ, किनभने मैले अभिभावकको एकदमै सपोर्टमा उहाँ राजी खुसीबाट चाहिँ स्रोत साधन जुटाइरहेको छु, त्यसैले त म यो राम्रो दिन सकिरहेको छु भन्ने कुरा गर्नुहुन्थ्यो क्या।
हजुर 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 गर्नुभएको छ। हजुर, यो सुर्खेतको उच्च अदालत र विराटनगरको उच्च अदालतमा त दुईवटा मुद्दै परेको थियो नि यो बारेमा होइन, र दुइटै अदालतको यो आदेशमा के आएको छ भन्दाखेरि सामुदायिक विद्यालय भनेको समुदायको अपनत्व र ओनरसिपमा र कन्ट्रिब्युसनमा चल्ने अवधारणा हो होइन।
हजुर,
त्यसैले यो एक किसिमले त्यो आदेशको आधारमा पनि उहाँहरूले दिइरहेको देखिन्छ है। सो यो हामीले यो कस्ट सेयरिङ मोडलमा त जानै पर्छ होइन। अब के चाहिँ त तपाईँले यो अब प्यारेन्टले डाइरेक्टली तिर्ने कि इन्डाइरेक्टली तिर्ने भन्ने कुरा होइन, किनभने अब इन्डाइरेक्टली तिर्ने भने ट्याक्सबाट हो होइन।
त्यहाँबाट त खर्च त बढ्दै जान्छ नि, होइन सर? हामीले क्वालिटीमा हो।
सो एजुकेसनको लागि ट्याक्स लगाउने जसरी अमेरिकातिर लगाइन्छ होइन, त्यहाँ त लोकल यो एजुकेसन अथोरिटीहरूले स्कुल डिस्ट्रिक्टहरूले यो एजुकेसन ट्याक्स लगाउँछन् नि।
अब अहिले साँच्ची बाहिर यो 3% ट्याक्स चाहिँ कति भनेको छ, त्यो चाहिँ directly funding, I mean public education fund गर्न जान्छ कि राज्यको फेरि कमन एक्सचेकरमा आउने
अब त्यो चाहिँ पहिलादेखि नै यो एउटा तपाईँको ग्रामीण शिक्षा कोष भनेर एउटा यो प्र्याक्टिस पनि फेरि नौलो होइन, पहिलादेखि नै हामीले भनौँ न एक किसिमले यो प्राइभेट स्कुलहरूले चाहिँ यो एजुकेसन ट्याक्स भनेर एउटा त्यो कोषमा जाने भन्ने अवस्था यो व्यवस्था थियो। त्यो व्यवस्थाको बारेमा धेरै फेरि त्यो तपाईँको विरोधहरू पनि भए, त्यो बिचमा बन्द पनि भयो। मैले जानेसम्म त्यो कोषमा त्यति बेला कति पैसा थियो त्यसको लेखा परीक्षण भयो कि भएन भन्ने चाहिँ मैले थाहा पाइनँ।
हो है?
मैले बुझ्न खोजेको थिएँ। सो यो कोषको पैसा कहाँ जान्छ भन्ने मलाई थाहा छैन अहिले। त्यो चाहिँ
मेबी लाइक अहिले जुन पब्लिक प्राइभेटको जहिले पनि डिस्कस भइरहेको हुन्छ, त्यसमा प्राइभेटको school per student whatever like tax लगाएर डिरेक्टली चाहिँ यता कोष खडा गरेर फन्ड गऱ्यो भने चाहिँ तपाईँको धारणा चाहिँ के छ यसमा?
हजुर। त्यसमा अब अहिले we can start from there होइन? हजुर
किनभने निजी स्कुलले त अरू फर्ममा नै टन्नै ट्याक्स तिर्छ नि त फेरि, होइन?
हजुर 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 हजुर।
तपाईँ कर्पोरेट ट्याक्सै तिर्छ, टिडिएस तिर्छ। So maybe like private funding public schools गरे भइगयो नि त, हुँदैन?
अब अलरेडी तपाईँहरूले जुन 10% विद्यार्थीलाई फ्रीमा पढाइरहनु भएको छ, त्यो त झन् ठुलो कन्ट्रिब्युसन हो नि त।
त्यत्रो पैसा आउँछ नि त, होइन? एनी केस ट्याक्स त तिर्नै परिरहेछ नि त, ट्याक्स त तिर्नै रहेछ कि, जस्तो टिडिएस अहिले पनि काटिरहेछ, त्यसपछि तपाईँको प्रफिट हुँदाखेरि कर्पोरेट ट्याक्स तिरि नै रहेछ, होइन?
हजुर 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 हजुर
त्यसमाथि अहिले 3% ट्याक्स त चाहिँ नि थपेको छ क्यारे।
हजुर।
सो त्यो एन्टायर चिज चाहिँ नि पब्लिक एजुकेसन फन्ड गर्नमै हालिदियो भने चाहिँ के हुन्छ? So private schools funding the public schools गर्दै, होइन?
Public school rather than public funding the private.
त्यसमा तपाईँको धारणा के छ? त्यो पैसा राज्यको उसमा कमनमा नगएर एजुकेसनलाई चाहिँ एजुकेसनमै लिमिट गरे हुन्छ,
अब यस्तो, अब हामीले बेसिकली भनौँ न पब्लिक प्राइभेट स्कुल्सहरूले जुन नियमअनुसार चलाइरहेछन् होइन, जुन नेपाल सरकारकै विद्यमान ऐन नियमअनुसार चलाइरहेछन्, त्यो ऐन नियमले त उहाँहरूलाई त्यो चलाउने अधिकार दिन्छ नि त।
होइन? मैले चलाउनै दिने भने मैले बुझाउन सकिनँ क्या।
हजुर हजुर, मैले अलिकति टार्न खोजिरहेको तपाईँको।
अहिले जुन प्राइभेट एजुकेसनहरू त कम्पनी एक्ट अनुसार चलिसकेपछि उहाँहरूले जसरी एउटा कम्पनीले ट्याक्स तिर्नुपर्छ भन्यो भने टिडिएस, स्यालेरीमा टिडिएस छ, होइन?
हजुर, चलिरहेछ। हजुर,
त्यसपछि तपाईँको घर भाडामा ट्याक्स छ, अन्त घर भाडाको चाहिँ उता जान्छ क्या, के अरे, यतिकै पनि उसमा जान्छ, होइन?
त्यो पालिकामा जान्छ। हजुर हजुर
पालिकामा जान्छ। अनि त्यसपछि तपाईँको प्रफिट भएको खण्डमा कर्पोरेट ट्याक्स भनेर 25% त तिर्नै पर्छ अहिले चाहिँ नि, होइन?
हजुर हजुर हजुर
त्यसमाथि यो जुन 3% ट्याक्स छ नि अहिले एजुकेसन ट्याक्समा लगाएको छ, त्यो एन्टायर फन्ड चाहिँ नि हाम्रो पब्लिक एजुकेसन फन्ड गर्नेतिरै लगायो भने चाहिँ के हुन्छ?
हजुर, एक्ज्याक्टली होइन। सो एउटा अघिकोमा थप त्यो मोडल हुनसक्छ। सो एउटा हामीले जस्तै कुनै कुनै एउटा सर्भिस लिँदाखेरि हामीले जुन नागरिकहरूलाई एउटा ट्याक्स लगाइरहेको छौँ, जस्तै अघि तेलकै कुरा गरियो होइन, यो धुम्रपान मद्यपानकै कुरा होला, त्यसै गरिकन अब यसमा पनि यदि अब साँच्चीकै अब यसमा कुनै विरोध छैन प्राइभेट सेक्टरको भने rather to use it for the benefit of public education, त्यसमा त सहमत छु म।
राइट। अब अलिकति चाहिँ तपाईँ आफै जापान पढ्नुभयो, एजुकेसनमा पिएचडी गर्नुभएको छ, होइन? अनि त्यसै देश विदेश सबै देख्नु भएको छ। यो अरू देशहरूको फन्डिङ मोडल चाहिँ नि के छ, पर्सेन्टेज वाइज पनि कति खर्च गर्छन्, अनि त्यसपछि यो फन्डिङको सोर्सेसहरू चाहिँ नि के के हो र फन्डिङको मोडल
हजुर, अब फेरि एउटै देशभित्र यति धेरै भेरिएसनहरू छ कि भनौँ न, कहीँ चाहिँ त्यो फन्डिङले विद्यार्थीलाई फलो गरेर हुन्छ होइन। जस्तै विद्यार्थीले भनौँ न अब एक किसिमले यो विभिन्न प्र्याक्टिसेसहरू भएको छन् विभिन्न समयमा होइन, नेपालमै पनि नभए होइन, फेरि त्यही मोडलहरू म नेपालको पनि इक्जाम्पल दिन्छु। जस्तै भाउचर सिस्टम भन्यो होइन, एउटा विद्यार्थीलाई ल भनौँ न नेपालमा प्रति विद्यार्थी यति खर्च हुन्छ, एउटा हामीले बेस रेट निकालिसकेपछि अहिले यो शिक्षकको तलब बाहेक हामीले अरू हेर्दाखेरि यो आधारभूत तहमा चान्चुन 3200 जस्तो खर्च भए देखिन्छ यो टिचरको स्यालेरी बाहेक।
बाई the way कति हुन्छ वर्षको?
अनि
शिक्षकको तलबलाई नै अकाउन्ट गर्ने भए कति हुन्छ?
शिक्षकको तलबलाई अकाउन्ट गऱ्यो भने त्यो 20,000 प्लस हुन्छ। हजुर, अनि हजुर, अनि तपाईँको सेकेन्डरी लेभलमा हेऱ्यो भने त्यो अलिक धेरै छ, 17,000 जस्तो पुग्छ टिचरको स्यालेरी बाहेक।
20,000 पर इयर,
तर सेकेन्डरी लेभलमा टिचरहरू कम छन् फेरि है।
right.
सो अब यो भाउचर सिस्टमले भनौँ न बेसिकली स्टुडेन्टहरूलाई so it gives them choice होइन। नेपालमा पनि यो बुढानीलकण्ठ स्कुल चाहिँ झन्डै झन्डै अलिकति यो चार्टर स्कुल मोडलमा चलेको भन्न मिल्छ होला होइन। स्कुललाई एक लेभल अफ अटोनोमी छ, अनि त्यो अटोनोमीभित्र राज्यले चाहिँ ओके सर्टन कन्ट्र्याक्ट गरेको छ, यति पर्सेन्ट स्टुडेन्टहरूलाई चाहिँ फ्रीमा पढाऊ, यति पर्सेन्ट स्टुडेन्टहरूलाई चाहिँ हाफ स्कलरसिप दिएर पढाऊ, त्यो स्टुडेन्टहरू चाहिँ देशैभरिबाट एउटा कम्पिटेटिभ प्रोसेसबाट सेलेक्ट गर्नुपर्छ भनेर एउटा झन्डै झन्डै चार्टर मोडलमा चलेको भन्न मिल्छ है। त्यसै गरिकन अहिले बुढानीलकण्ठ जस्तै अरू अरू केही स्कुलहरू पनि
So charter मोडल भन्नाले चाहिँ नि बेसिकली चलाउने इन्डिपेन्डेन्टली, फन्डिङ चाहिँ पब्लिकली हुने, होइन त?
हजुर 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 फन्डिङ अब उसको फेरि फुल फन्डिङ पनि पब्लिकली छैन, तर त्यहाँभित्रको सर्टन फन्डिङ चाहिँ पब्लिक छ, सर्टन फन्डिङ चाहिँ उहाँहरूले फेरि आफैले त्यो फुल फी पेइङ स्टुडेन्टहरू भर्ना गरेर जुटाउनुहुन्छ।
आफैले जुटाउने। बाई the मलाई एउटा कुरा एजुकेट गरिदिनुहोस् न सर।
हजुर,
म आफै एक दुईवटा एकजना कलिगले सेयर गरे हो मेरो, उसको गाउँको चाहिँ नि एउटा स्कुलको कुरा गर्दै थियो, दुईवटा सिस्टम चाहिँ नि एउटै स्कुलमा एक्जिस्ट गर्छ भनेर।
गर्छ।
कलेजहरूमा त हामीले देखेकै हो, जस्तो पुल्चोक क्याम्पस होइन, आइओएममै फी पेइङ र हुन्छ, हस्पिटलमा नै हामीले प्राइभेट क्लिनिक भनेर हस्पिटलभित्रै र छ।
हजुर, हुन्छ।
अनि इङ्ग्लिस मिडियम स्कुल के अरे English medium group Section भनेर एउटा फी अलिकति धेरै तिरेरै पढ्ने, अनि अर्को चाहिँ नि फी नतिरिकन नेपाली मिडियममा त्यस्तो पनि छ अरे।
English medium section. हजुर हजुर,
त्यस्तो
त्यसो भने हामीले 2012-13मा एउटा अध्ययन गरेका थियौँ होइन। यो चाहिँ बेसिकली त्यो अध्ययन कस्तो थियो भने एउटा राम्रै चलिरहेको पब्लिक स्कुल छ, अनि त्यो राम्रै चलिरहेको पब्लिक स्कुलको वरिपरि गएको 3-4 वर्षमा केही प्राइभेट इन्स्टिट्युसनहरू आयो।
हो।
So what effect that has on the functioning of public school भनेर एउटा अध्ययन गरेको थियौँ।
ए राइट, कति राम्रो।
पछि एउटा बुक च्याप्टरको रूपमा पनि पब्लिस भएको थियो होइन।
ए वा,
सो त्यो गर्दाखेरि अब त्यसले के गर्दो रहेछ भने पब्लिक स्कुललाई चाहिँ प्राइभेट लाइक हुनको लागि प्रोत्साहन गर्दो रहेछ कि। सो अब प्राइभेट लाइक, हजुर, प्राइभेट लाइक हुनु भने चाहिँ कस्तो भन्दाखेरि अब तपाईँको इङ्ग्लिस मिडियम चलाइदिनु है।
त्यसमा त म आउँदै थिएँ त। टाई र इङ्ग्लिस दुइटा चाहिँ नि मलाई एकदम युनिक लाग्छ।
सो यो इङ्ग्लिस मिडियम बोर्डिङ सेक्सन भन्छ होइन। सो बोर्डिङ सेक्सन चलाइदिनु पऱ्यो। अब त्यो बोर्डिङ सेक्सन चलाउनको लागि फेरि तपाईँ के छ भने अहिले विद्यमान त्यहाँ कार्यरत शिक्षकहरूले अब इङ्ग्लिसमा पढाउन सक्दैनन्। सो त्यसको लागि उनीहरूले अतिरिक्त जनशक्ति हायर गर्नु पऱ्यो।
हायर गर्नु पर्यो।
सो त्यो अतिरिक्त जनशक्ति हायर गर्नको लागि र अब बोर्डिङ सेक्सन खोलेपछि त फेरि बोर्डिङकै किताब पनि पढाउनु पऱ्यो होइन, इङ्ग्लिस मिडियम किताबहरू पढाउनु पऱ्यो, अनि बोर्डिङ जस्तै टाई ड्रेस अनि जुत्ता पनि लाउनु पऱ्यो होइन।
लाउनु
म एकदमै छक्कै परेको थिएँ कि एकचोटि यो वीरगन्जको एउटा स्कुलमा गएँ, अब स्कुलको नाम नभनौँ, अनि अगाडिपट्टि गएँ, झिलिमिली छ, रङ्गीचङ्गी होइन, त्यो ध्वजापाता टाँगेको विद्यार्थीहरू टाइसाइ लगाएको छ, अनि ओहो कस्तो राम्रो भएछ यो पब्लिक स्कुल भने। अनि त्यसपछि टोइलेट पछाडि थियो, अनि त्यहाँ टिचरहरूसँग सर्टन यो कुराकानी गरिसकेपछि पछाडि टोइलेट गएको, पछाडि अर्कै छ फेरि है, पछाडि अब त्यो टाई लगाएको विद्यार्थी पनि छैन, त्यो त्यस्तो झिलिमिली रङ्गीचङ्गी सरसफाइ पनि छैन। अनि के भयो यहाँ भनेको यो पछाडि यो नेपाली मिडियम हो नि सर गऱ्यो होइन, अब अगाडि चाहिँ इङ्ग्लिस मिडियम, पछाडि नेपाली मिडियम है। सो यो चाहिँ तपाईँको अब उहाँहरूले यो फेरि पार्टली के हो भन्दाखेरि अगेन अघि यो एडहक पोलिसीको कुरा गरिरहेको थिएँ नि होइन। सो के गर्दाखेरि तात्कालिक रूपमा विद्यार्थी टिकाउन सकिन्छ होइन, के गर्दाखेरि प्यारेन्ट्सहरूको डिमान्डलाई फुलफिल गर्न सकिन्छ। सो त्यो गर्ने क्रममा हामीले यो चिजहरू कुनै एउटा लङ टर्म नसोचिकन यो हामीले अलिकति एडहक।
त्यो चाहिँ पर्टिकुलर स्कुलले नै डिजाइन गर्छ कि त्यो नगरपालिकाहरूले गर्छ?
हजुर हजुर,
त्यो डिसिजन चाहिँ नि पर्टिकुलर स्कुलले लिन्छ?
ए त्यो डिसिजन पहिला जिल्ला शिक्षा यो सङ्घीयताभन्दा अगाडि जिल्ला शिक्षा कार्यालयहरू हुँदाखेरि जिल्ला शिक्षा कार्यालयले पनि डिसिजन गरेको छ यो जिल्लाभरि इङ्ग्लिस मिडियममा चलाउनु भनेर है।
ए ए
अनि अहिले पालिकाहरूले गरेका छन्, विद्यालय व्यवस्थापन समितिले गरेका छ। यो ठाउँ हेरिकन कहीँ चाहिँ पालिकाभरि गर्ने भनेका छन्, कहीँ चाहिँ होइन पालिकाभरि गर्नु छ कि यो स्कुलमा गर्ने भनेको छन्।
पर्टिकुलर स्कुलमा मात्र
अनि त्यो नेपाली मिडियम चाहिँ किन इम्पोर्टेन्ट हुँदो रहेछ त्यहाँ भने फेरि यो हाम्रो त यस्तो छ नि त, अब 1-3 चलेको स्कुल त अहिले खासै धेरै छैनन्, 1-5 चलेको स्कुलहरू त छन्, अनि त्यसपछि 1-8 चलेको स्कुल हुन्छ।
छ।
अब यो 1-5 चलेको स्कुलमा अब त्यहाँ चाहिँ यो विविध कारणले गर्दा यिनीहरू सानो स्कुलहरू छन्, थोरै विद्यार्थी सङ्ख्या भएको होइन। र यहाँबाट जो विद्यार्थी ग्रेजुएट भएर अनि नजिकको माविमा जान्छ, अनि त्यो नजिकको माविले चाहिँ के सोध्छ भने यो विद्यार्थीहरू चाहिँ एकदम कमजोर छन्, त्यहाँ केही पढाइ हुँदैन, मेरोमा चाहिँ राम्रो छ, त्यहाँ पढाइ हुँदैन, त्यसैले यिनीहरूलाई चाहिँ नेपाली मिडियम कन्टिन्यू गरेर राख्नुपर्छ।
ए ए
सो धेरैमा याद गर्नुभयो भने यो 6 देखि 10 सम्म फेरि नेपाली मिडियम देखिन्छ है, प्यारलली होइन, त्यस्तो त्यस्तो पनि छ
ए सो अब हामीले एकातिर निजी र उसले गर्दा दुईवटा क्लास क्रिएट भयो भनेर बेलामा त्यहीँभित्रै दुईवटा क्लास चाहिँ नै क्रिएट पनि भएछ।
त्यहीँभित्रै एकदम एक्ज्याक्ट।
हुन त एउटा म हिजो कि कहिले मेरो एकजना कलिगसँग हाँसो गर्दै थियौँ,
हजुर
भगवान्को मन्दिरमा पनि पैसा भएपछि चाहिँ नि फेरि लाइन बस्नु नपर्ने त्यस्तो नै हुन्छ क्या अरे होइन? हाम्रै कतिवटा पशुपति
छ, यहीँ पशुपतिमै तपाईँको अलिकति बढी पैसा दिएपछि विशेष पूजा गर्न पाइन्छ नि होइन, सो त्यसको लागि लाइन बस्नु पर्दैन।
कति पैसा दियो भने त एन्टायर पशुपति बुक गर्नु पाइन्छ भन्दा होइन।
हजुर पाइन्छ होला, मैले त्यो चाहिँ मलाई थाहा छैन होइन, तर बेसिकली तपाईँले स्पेसल पूजा गर्नको लागि बढी भेटी तर त्यो गर्नु त्यो चलन त छ नि।
त्यही त। अब हामी अलमोस्ट टुवर्ड्स the and.
हजुर
एउटा क्वेसन चाहिँ तपाईँलाई अहिले हुन त गभर्मेन्टको अलरेडी तपाईँ करिकुलमको कमिटीमा त हुनुहुन्छ, तर फाइनेन्सिङको तपाईँलाई एउटा रणनीति बनाएर दियो भन्यो भने चाहिँ ठ्याक्क तिनवटा चिज चाहिँ के गर्नुहुन्छ सर तपाईँ?
अब अगेन म चाहिँ एउटा के छ भन्दाखेरि अलिकति अर्बन एरियाहरूमा चाहिँ नयाँ पब्लिक स्कुलहरू चाहिन्छ है भन्ने त्यो मान्यता भएको मान्छे होइन। सो प्राइभेट स्कुलमा चाहिँ हामीले
तर कतिपय स्कुल्सहरू खाली छ भन्छ अर्बन उसमै
होइन, अलिकति राम्ररी चलाउँदा खाली छैन। अहिले तपाईँ काठमाडौँ महानगरकै हेर्नुभयो भने यो तपाईँको
हो मेन, त्यही भएर त्यही स्कुललाई राम्रोसँग चलायो कि नि होइन, अझै पुग्दैन।
होइन, त्यो पुग्दैन। किनभने तपाईँको जस्तै काठमाडौँ महानगरभित्रकै केही ठुलो स्कुलहरूलाई छोडेर अरू सानो सानो स्कुलहरू हेर्नुभयो भने त तपाईँको खेल्ने ठाउँ पनि सानो चौर पनि नभएको स्कुलहरू छन् नि त है।
तर त्यो इन्ट्रेस्टिङ लाग्यो हजुरलाई, त्यो मलाई विद्युतको जस्तै लाग्छ क्या, आपूर्ति कम हो कि डिमान्ड कम हो? डिमान्ड त जहाँसम्म जस्तो त्यसरी हेऱ्यो भने त स्टुडेन्ट नम्बर त यत्रो छ, त्यो निजीको नै आउनु थाल्यो भने त सो कतिलाई चाहिँ केटर गर्ने भनेर how do you really like calculate?
अब त्यसको लागि त एउटा प्रोजेक्सन गर्नुपर्छ होला होइन। सो बेसिकली भनौँ न, अहिले जस्तै काठमाडौँ महानगरमै पनि पब्लिक स्कुलमा भर्ना दर कुन हिसाबले बढिरहेछ भन्दाखेरि त्यो वार्षिक 10%भन्दा बढीको दरले बढिरहेछ है, इन्क्रिज भइरहेछ।
इन्क्रिज भइरहेछ फर the last so कति इयर्स?
हजुर, लास्ट यो 3-4 इयर्स होइन, उहाँहरूले त्यस्तो किसिमको तथ्याङ्क देखाउनु भएको छ। सो त्यसले गर्दाखेरि यो अलिकति भनौँ न, यो पब्लिक प्रोभिजन अब त्यो कसरी गर्ने थाहा छैन मलाई। अब अहिले फेरि भएकै जस्तै यो पहिला गुठीमा राम्ररी चलेका विद्यालयहरू पनि छन्, जस्तै आनन्द गुठी विद्यापीठदेखि लिएर होइन, हजुर अहिले बिस्तारै रिभाइभ गर्न खोज्दै हुनुहुन्छ।
एक्सक्युज, अहिले रिभाइभ हुँदैछ।
सो एउटा चाहिँ मलाई चाहिँ अलिकति यो अर्बन एरियाजहरूमा पब्लिक स्कुलिङको प्रोभिजन इन्क्रिज गर्ने होइन, त्यो चाहिँ पब्लिक स्कुल खोलेरै हुन्छ कि अथवा पार्टनरसिप गरेर हुन्छ?
हजुर, तर म हजुरलाई इन्ट्रेस्टिङ अपोजिटको इक्जाम्पल दिन्छु है।
हजुर
म last time like 2 years back क्यानाडामा एक महिना फेलोसिपमा गएको थिएँ।
हजुर
अनि अफकोर्स एजुकेटर भएपछि एजुकेसन इन्ट्रेस्ट हुने भयो, यही स्कुल सिस्टमको पनि कस्तो छ भनेर बुझ्दै जाँदा इन्ट्रेस्टिङ के हुँदो रहेछ भने यो सबैतिरको समस्या हो हुन चाहिँ।
हजुर
सिटिजहरू जुन चाहिँ राम्रो सिटिजहरू भयो त्यहाँ माइग्रेसन म्यासिभ प्रेसर पऱ्यो होइन, तर तपाईँसँग स्कुलको क्यापेसिटी त लिमिटेड छ।
हजुर हजुर लिमिटेड छ।
अब थप्नुको लागि त फेरि यही स्रोत साधन त के छ भने खुम्चिँदैछ, पब्लिक फन्डिङ त खुम्चिँदैछ, किनभने लार्जली त फेडरल फन्डिङ त्यहाँ पनि त त्यही हो, स्टेट फन्डिङ अनि फेडरल फन्डिङ त्यो त खुम्चिँदैछ।
हजुर एक्ज्याक्ट हो। हजुर
अब एकातिर डिमान्ड यति धेरै माइग्रेसनको कारणले सर्टेन सिटिजहरूमा के, अब राम्रो सिटिजहरूमा लिभेबल सिटिजमा चाहिँ नि म्यासिभ जनसङ्ख्या बढ्दै जान्छ, अब त्यहाँ थप्दै जानलाई त रिसोर्स त पुगेन।
हजुर
त्यही भएर त्यहाँ चाहिँ जन्म के हो भने जब पब्लिक स्कुल्सहरूमा चाहिँ रिसोर्सको क्रन्च हुन थाल्यो, त्यहाँ प्राइभेट स्कुल्सहरू चाहिँ मजाले खोल्न थाल्यो, किनभने उनीहरूले पैसा लिएर राम्रो सुविधाहरू दिन सक्ने भयो, पब्लिक उसमा चाहिँ सुविधा कम भयो किनभने फन्डिङ चाहिँ नि लिमिटेड छ, अब नम्बर चाहिँ नि बढ्दैछ भनेपछि अगेन म तपाईँलाई अघिको कुरामा आउन चाहन्छु, राज्यले म सबै पुऱ्याउन खोज्न थाल्यो भने सकेला त फेरि?
मजाले हजुर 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 होइन, त्यो बेसिकली एउटा मिनिमम, एउटा बेयर मिनिमम त व्यवस्थापन गर्नु पऱ्यो होइन। जस्तै जुन हिसाबले तपाईँको अब पब्लिक हस्पिटल खोल्ने कि नखोल्ने भन्ने खालको प्रश्न पनि त्यसैसँग जोडेर आउँछ क्या, एकदम क्रिटिकल क्वेसन होइन।
It's a very critical question है, खास भन्यो भने होइन, सजिलो एन्सर छँदैछ
अब त्यसको अब कि चाहिँ सहुलियत दिन सक्नु पऱ्यो राज्यले होइन। अब अहिले त के छ भन्दाखेरि उल्टो निजी विद्यालयबाट पनि फेरि 10% सहुलियत पनि मागिरहेछ नि त होइन।
हो। अब त्यहाँ हजुरले अघि भाउचर भन्नुभएको थियो, चार्टर स्कुल्स भन्नुभएको थियो, त्यो कन्सेप्टमा जाँदा चाहिँ तपाईँले 20,000 रुपियाँ चाहिँ नि पर स्टुडेन्ट म राज्यले खर्च गरिरहेको छु भने म 20,000को भाउचर दिन्छु, तिमी जसले खोलेको स्कुल अलरेडी छ नि त स्कुल्सहरू त, ऊ चाहिँ नि ह्याप्पीली त्यो स्टुडेन्टलाई मिनिमम ग्यारेन्टी जे जे हो त्यो तपाईँले डिफाइन गरेको त्यहाँ पढाउँछु भने नि अब म किन खोल्न थाल्नु पऱ्यो त?
हजुर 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 त्यो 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 एउटा उपाय हुनसक्छ होइन। तर बेसिकली अब यो एउटा डर चाहिँ के हुन्छ भन्दाखेरि फेरि हाम्रोमा मेजोरिटी अफ स्कुल चाहिँ फर प्राइभेट प्रफिट स्कुलहरू भए है, बाहिरतिरको।
अगेन मलाई त्यसमा चाहिँ नि म तपाईँसँगै बुझ्न चाहेको, मैले तिर्ने 20,000 नै हो त प्राइभेट होस् कि पब्लिक होस्, यसबाट उसले मिनिमम स्ट्यान्डर्ड्स तपाईँले जे रेगुलेसनमा डिफाइन गर्नुभएको छ उसले बचाएर पढाएर बचाउँछ भने हामीलाई के टेन्सन हो?
हजुर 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 अब यसमा आशंका अब अहिले खालि हजुर
तर के भने मिनिमम स्ट्यान्डर्ड्स डिफाइन गर्न राज्यले मोनिटर गर्न केपेबल छ कि छैन भन्ने कुरा चाहिँ नि इम्पोर्टेन्ट भयो होइन।
एक्ज्याक्टली। सो मैले भन्नुको चाहिँ बेसिकली अहिलेसम्म हामीले इन्टरनेसनली यो प्र्याक्टिसहरू हेर्दाखेरि देखेको आशंका चाहिँ के भन्दाखेरि यो सिस्टम चाहिँ झन् इनइक्विटेबल हुन्छ भन्ने चाहिँ देखिन्छ होइन।
कसरी?
जस्तै चिलीकै इक्जाम्पलहरू यहाँले हेर्नुभयो भने पनि होइन, अब त्यहाँ पनि यो एजुकेसन भाउचर्सको कुरा भएको थियो। त्यसले गर्दाखेरि के हो भन्दाखेरि यो जुन चाहिँ अलिकति तुलनात्मक रूपमा कमजोर नेबरहुडमा भएका स्कुलहरू भए, त्यहाँ चाहिँ झन् थोरै विद्यार्थीहरू भयो कि। सो तपाईँको यो प्राइभेटबाटै पनि राम्रो प्राइभेटमा मुभ हुन थाल्यो है। त्यसले गर्दाखेरि यो सर्टन ठुलो स्कुलहरूमा प्रेसर परेर अनि उहाँहरूले चाहिँ फेरि एकदम सेलेक्टिभ एन्ट्री गर्न थाल्नुभयो।
भाउचर सिस्टमको कारणले त्यो चाहिँ कसरी भयो त?
हजुर,
मैले भन्न खोजेँ, अगेन मैले बुझाउन सकिनँ कि राज्यले 20,000को भाउचर दियो एउटा स्टुडेन्टलाई।
यो 20,000 भाउचर भयो। हजुर,
उसले त्यो भाउचर लिएर के भन्यो भने उसले चाहेको स्कुलमा जान पायो, मसँग 20,000 छ, तपाईँ पढाउनुहुन्छ मलाई 20,000मा भनेर सोध्यो।
चाहेको स्कुलमा जान पायो। हजुर हजुर, सोधेँ।
त्यो स्कुल चाहिँ के हो भने मिनिमम स्ट्यान्डर्ड्स ग्यारेन्टी भएको चाहिँ नि हुनु पर्यो, नत्र भने त फेरि अगेन कुनै पनि स्कुल्स त मिनिमम ग्यारेन्टी त भएको हुनु पऱ्यो नि क्या।
हजुर,
आजकै दिनमा पनि त नराम्रो स्कुल त चलिराख्नु पाउनु भएन नि होइन, त्यो त विद्यार्थी ठगिएको भयो।
हो, हजुर हजुर, एक्ज्याक्टली।
सो भने त अनि कसरी त्यो समस्या आयो त भन्न खोजेँ क्या।
होइन, यो 20,000ले चाहिँ के हो भन्दा तपाईँको मिनिमम स्ट्यान्डर्ड भए पनि एउटा इन्फर्मल ऱ्याङ्किङ त छ नि त। झन् तपाईँको मिनिमम स्ट्यान्डर्ड एन्स्योर गरेपछि त अझ स्कुलको फर्मल ऱ्याङ्किङै भयो होइन।
त्यो त पायो, त्यो त अब म 2 लाख तिर्न सक्छु भने त ऊ त अर्कोमा गइ नै हाल्छ, that's okay.
अनि होइन, अनि सुन्नु न, यो 20,000ले चाहिँ के गर्ने भयो भन्दाखेरि ऊ अहिले सपोज फर इक्जाम्पल पब्लिकमा होइन प्राइभेटमा पढिरहेको छ फर इक्जाम्पल होइन। सो त्यो प्राइभेटमा पढ्ने विद्यार्थीले पनि यो 20,000 भाउचर पाएपछि त okay, so I'm already contributing 30,000, मैले अर्को 20,000 पाएँ भने त म 50,000 तिर्ने स्कुलमा जान्छु भन्छ, किनभने ऊ पनि एलिजिबल हो नि त त्यसको लागि त। अहिले एक्जिस्टिङ प्राइभेट स्कुलमा पढ्ने विद्यार्थी पनि त त्यो भाउचरको लागि एलिजिबल त हो नि त।
त्यो त डिफाइन गर्नु मिल्दैन, नसक्ने सर्टेन स्ट्राटाको मात्रैलाई भनेर पाइँदैन
त्यो त तपाईँ होइन, त्यो गर्न त असाध्यै गाह्रो हुन्छ नि, किनभने त्यस्तो किसिमको भाउचर त अलरेडी छ नि। जस्तै हामीले pro poor target अनि यो तपाईँले भाउचर सिस्टम ल्याइसकेपछि त्यो त
भने त्यो त सबैलाई दिनु पऱ्यो। यो तपाईँले भन्नुभएको छ नि यो सबैलाई दिनु पऱ्यो, म थपेर तिर्ने ठाउँमा पनि जान पाउने हो, थपेर जाने पाउने चाहिँ नगर्नु पाउनु पऱ्यो क्या।
अल स्टुडेन्टलाई एलिजिबल भयो नि त।
20,000मा जहाँ पढाउँछ त्यहाँ मात्रै जानु पाउनु पाउँदैन, त्यसो गर्नु मिल्दैन
होइन, यो भाउचरले के गर्छ भन्दाखेरि it gives you that flexibility to move from one institution to another.
नै। हामीले चाहिँ त्यस्तो गर्नु मिल्दैन। जस्तो भनौँ न अहिले नै तपाईँले हामीले चाहिँ
त्यो गर्नुको लागि हामीसँग एकदम स्ट्रङ डेटाबेस चाहियो।
हो प्राइभेट स्कुल्स भनेपछि हामीले एउटै बास्केटमा हाल्छौँ, यहाँ 50,000 मन्थली 70,000 मन्थली लिने पनि छन् होला, 1 लाख लिने पनि छन्, तर बिचरा 1,700 जम्मा 700 लिने पनि छन् होइन।
छन्, तर धेरै कम लिने पनि छन् हजुर।
भनेपछि तपाईँले चाहिँ नि म 20,000 वर्षको भन्दा बढीमा म थपेर जान्छु भन्नेलाई चाहिँ नि जान पाएन त्यहाँ चाहिँ, तर जहाँनिर 20,000 सम्मको स्कुलमा मात्र जान पाउने बनाउनु चाहिँ पाइँदैन
सो यो भनेपछि त्यो 700 पढाउने त्यो होइन, त्यो स्कुलबाट पनि मान्छेहरू अलि हजार तिर्नेमा गयो नि त।
हो, त्यसमा त जान पाएँ नि। पक्ष त थप्न पाएन कि उसले आफ्नो पैसा चाहिँ थप्न नपाउने गरी, किनभने त्यो डिफाइन गर्न I don't know, त्यो डिफाइन गर्न कतिको सकिन्छ सकिँदैन मलाई थाहा भएन।
त्यो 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 टेक्निकली होइन, मैले जस्ट भनेको सो त्यो भाउचर सिस्टमको एउटा आशंका होइन चाहिँ के भन्दाखेरि त्यसले चाहिँ झन् यो बेसिकली अलिकति यो राम्रो स्कुल भएको नेबरहुडतिर विद्यार्थीको चाप बढ्ने भयो, अनि तुलनात्मक रूपमा अलिकति कमजोर भएको नेबरहुडतिर चाहिँ हजुर अहिले
तर अहिले भएको छैन त्यस्तो, अहिले भएको छैन त्यस्तो। अहिलेको भन्दा बेटर हुन्छ कि वर्स हुन्छ त्यताबाट हेर्नु पऱ्यो। त्यति बेला नि समस्या त होला, तर अहिलेको भन्दा बेटर हुन्छ कि वर्स हुन्छ भने चाहिँ
हजुर अब त्यो चाहिँ अहिले ठ्याक्कै भन्न सकिएन होइन, तर एउटा एक्सपेरिमेन्ट चाहिँ के गर्न सकिन्छ भने जस्तै हाम्रो यो प्रो पुवर टार्गेटेड स्कलरसिप भनेर जस्तै विभिन्न किसिमले 18 देखि 24 हजारको पैसा दिने नेपाल सरकारले अलरेडी गरिरहेछ होइन।
राइट, एक्ज्याक्टली।
तर त्यो चाहिँ अहिले के छ भन्दाखेरि it only follows public schools.
ए अँ, मैले अर्को एउटा सम्झेँ सर, यो पैसा त विद्यार्थीलाई जाँदैन नि त, त्यो त जुन स्कुलमा जान्छ नि सिधै होइन, स्कुलमा ट्रान्सफर हुन्छ नि त, विद्यार्थीलाई त जाँदैन।
हजुर हजुर, होइन, यो पैसा त विद्यार्थी जहाँ गयो त्यहाँ जान्छ,
अनि उसले नै विद्यार्थीले चुन्न पायो स्कुल, तर अकाउन्ट त विद्यार्थीको अकाउन्टमा जाँदैन नि त, स्कुलको अकाउन्टमा जान्छ।
जाँदैन, यो चाहिँ स्कुलको अकाउन्टमा जान्छ।
सो एनिवे त्यसरी भएपछि त उसले थप पढेर म 30,000 थपेर जान्छु त भन्नु मिलेन नि होइन,
हजुर हजुर, होइन पायो नि तपाईँले, जस्तै टेक्निकली पायो नि। सो त्यहाँको फिस 50,000 छ, 20,000 चाहिँ सरकारले सब्सिडी गरिदिएको छ, 30,000 म मेरो खल्तीबाट तिर्छु भन्न त पाएँ नि, पाइन्छ, मजाले पाइन्छ।
त्यो त पाइन्छ र पाइँदैन हो र।
हजुर,
एनिवे तर हामीले नपाउने बनाउनु पाउला नि।
त्यसको लागि अलिकति हाम्रो यो डेटाबेस डेटा सिस्टम्सहरू अलिकति स्ट्रङ भयो भने होइन, जस्तै तपाईँले भनौँ न अब अगेन अब सहरमा फेरि हामीले यो भाउचर सिस्टम चाहिँ बेसिकली पुवरलाई मात्र टार्गेट गर्ने हो कि त्यसले फेरि अर्को एजुकेसन राइटको कुरा पनि आउन सक्छ होइन।
राइट,
यो एक्सपेरिमेन्ट गर्न नसकिने चिज चाहिँ पाइलट चाहिँ गर्न सकिन्छ होइन।
एनिवे पाइलट चाहिँ नि गर्नुपर्ने होइन, सकिन्छ होला जस्तो लाग्छ, ट्राई त गर्नु पऱ्यो एक्सपेक्ट
I think there are यो बारेमा अलरेडी मान्छेहरूले लेखेका पनि छन् होइन।
छन् है।
र एक किसिमले यो सर्टन किसिमको फन्डिङ जुन विद्यार्थीलाई फलो गर्छ नि होइन, जस्तै so there is certain kind of funding which is associated with whether you are a children with disability or not, होइन। सो त्यस्तो किसिमको विद्यार्थीहरूलाई भनौँ न मेरो स्कुलमा मैले अट्र्याक्ट गर्छु भन्दाखेरि, तर अब अहिले चाहिँ हाम्रो के छ भन्दाखेरि पब्लिक स्कुलभित्र मात्रै त्यो मोबिलिटी भयो होइन। अब त्यसमा अरू अरू किसिमका स्कुलहरूलाई कसरी अट्र्याक्ट गर्ने, कसरी एलिजिबल बनाउने भन्ने खालको छलफल गर्न सकिन्छ। तर यहाँले भने जस्तो अब अर्बन एरियाजहरूमा हो डेफिनेटली स्कुलिङको प्रोभिजन चाहिँ इन्क्रिज हुनुपर्छ होइन। र त्यो प्रोभिजन इन्क्रिज गर्नको लागि चाहिँ बेसिकली यो तपाईँको त्यो चाहिँ के अरे पब्लिक फन्डिङ नै युज गर्नुपर्छ कि पब्लिक फन्डिङले अरू इनिसिएटिभहरूलाई सब्सिडाइज गर्न सक्छ भन्ने खालको कुरा इम्पोर्टेन्ट भयो होइन। र यो भाउचर सिस्टमसँग फेरि यो स्कुल जोनिङहरू कसरी एड्रेस गर्ने भन्ने खालको कुरा पनि आउला होइन। सो यसले एक किसिमले के गर्न सक्छ भन्दाखेरि एउटा मैले अहिले देखेको त्यसै पनि अहिले भनौँ न तपाईँको 11-12मा आइसकेपछि एकदम यो सहरमा आउने प्रक्रिया चाहिँ एकदम बढेको छ। सो एउटा आशंका चाहिँ यसले अझै त्यो चाप बढाउँछ कि भन्ने एउटा आशंका चाहिँ हो। तर अब हामीले अल्टरनेटिभको कुरा गर्दाखेरि we know basically public फन्डिङले public सेक्टरले सबै गर्न सक्दैन होइन। उसको यो क्यापेसिटी पनि छैन, फिजिकल क्यापेसिटी पनि छैन, अरू किसिमको क्यापेसिटी पनि छैन। सो त्यो सेन्समा पार्टनरसिप अप्रोचमा हामी कसरी जान सक्छौँ होइन। सो त्यतातिर चाहिँ हामीले सोच्ने बेला चाहिँ भएको छ।
ठ्याक्कै मैले एनिवे यसमा मेरो धेरै डेल्भ गर्ने त विचार होइन, तर एउटा मेरो दिमागमा तपाईँले भन्दै गर्दा पोसिबिलिटी के होला भनेर चार्टर स्कुल खोल्यो, इन्डिपेन्डेन्टली खोल्यो, तर यो फन्डिङ चाहिँ नि यो पब्लिक गयो, जति जाने हो त्यति नै जानलाई कोही रेडी छ भने उसले इन्डिपेन्डेन्टली म चलाउँछु, तर तपाईँकै 20,000मा म थपेर लिन चाहिँ पाएन क्या, उसले थपेर लिउ न पाउँदै पाएन, त्यही 20,000मा पढाउँछु भनेर दियो भने कस्तो होला?
हजुर हजुर त्यो सम्भव छ। तर त्यो फेरि चार्टर स्कुलकै पनि धेरै हेर्नुभयो भने these are basically यो एकदम यो फर प्रफिट प्राइभेट सेक्टर एकदम धेरै ठुलो भएको ठाउँमा चाहिँ त्यो अलिकति कम्प्लिकेटेड छ कि। सो वेयर यो स्कुल यो इन्डिपेन्डेन्ट स्कुल्सहरू उनीहरूले प्रफिट कमाउँछन्, but that profit goes to the wellbeing of the school होइन।
जस्ट नन प्रफिट हुन्छ भन्नुहोस्,
अलिकति एक किसिमले प्राइभेट प्रफिटको नभएको त्यतातिर चाहिँ अलिकति बढी त्यसले विद्यार्थीको हक हित गराउँछ भन्ने खालको छ।
प्राइभेट नन प्रफिट स्कुल्सहरू त्यही खोल त्यही खोल भन्ने नि, तपाईँ नन प्रफिट खोल्नुहोस्, तपाईँलाई म फन्ड गर्छु, तर तपाईँ चलाउनुहोस्, होइन?
हजुर
ठिक छैन त्यो त?
त्यो त अहिले
त्यस्तो एजुकेटर्सहरू त निस्किन्छन् नि, मलाई स्कुल चलाउनु छ तर मसँग स्रोत साधन धेरै छैन, मलाई पैसा पनि कमाउनु छैन भने हो।
हजुर निस्किन्छ। अब यो पार्टली सायद यो गुठीमा जाने भन्ने कन्सेप्ट पनि त्यो हो, तर यो गुठीको कुरा नै क्लियर भएन कि।
एक गुठीमा जानेमा त फन्डिङ जाँदैन यताबाट, अहिलेको कन्सेप्टमा त त्यो त फी नै त्यहीँबाट स्टुडेन्टबाटै लिएर गर्ने भने हो।
हजुर हजुर
तर यस्तो मोडलमा गयो भने चाहिँ नि कतिपय एजुकेटर्सहरू जसलाई एजुकेसनमा इन्ट्रेस्ट छ, म चलाउन चाहन्छु तर funding
बट हजुर but we could start it from Guthi schools start गर्नुको लागि त होइन।
of course हो, एक्ज्याक्टली,
गुठी जुन अहिले एक किसिमले भनौँ न पहिला राम्रै चलिरहेको, अहिले केही प्राविधिक कारणले गर्दाखेरि फुल क्यापेसिटीमा चल्न नसकेका गुठी स्कुलहरूलाई हामीले त्यहाँबाट सुरु गरौँ नि त यो मोडल भन्यो भने त सम्भव होला।
हो, एक्ज्याक्टली सर। अब मैले we discuss a lot about things होइन, तपाईँलाई चाहिँ नि भन्नै मन लागेका कुराहरू केही छ?
हजुर
नभए मसँग एउटा ऱ्यापिड फायर जस्तो छ लास्टमा।
त्यही गरौँ नि तपाईँलाई। हजुर त्यसपछि भन्ने मन लागेको कुराहरू हुन्छ नि।
हस्, अब अलिअलि समय जस्तो नै हुन्छ यो होइन, हामीले कति धेरै कन्फ्युजन पनि भयो होला हाम्रोमा।
हजुर हजुर हजुर
अब spend more or spend better?
Spend better.
One education subsidy that should be discontinued.
मैले हेर्दाखेरि त यो विभिन्न किसिमको जुन छात्रवृत्तिहरू छ त्यसलाई चाहिँ डेफिनेटली रिथिङ्क गर्ने बेला
One investment that Nepal has consistently underfunded.
मैले हेर्दाखेरि अलिकति यो करिकुलम र क्वालिटी अफ कन्टेन्ट हुन्छ नि पाठ्यपुस्तक, त्यसमा चाहिँ एकदम under funded जस्तो।
Charter schools अघि हामीले जुन भन्यौँ त्यो yes, no or not yet?
Charter schools yes, तर मलाई चाहिँ अलिकति यसमा थोरै एक्सप्लेन गर्न पाइन्छ कि ऱ्यापिड फायर?
पाइँदैन, पाइँदैन। Voucher system, yes, no or not yet?
Let's try.
Should funding follow the child?
It's already following in a sense. त्यो should it follow the child भन्दा पनि should it also follow performance भन्छु कि म चाहिँ अब।
Should every school publish its annual financial report?
They are already doing in principle.
Should schools have greater autonomy over their budgets?
Yes, but also the local governments.
One country Nepal should learn from in financing school education.
I would say there is no one country, but again, if we think of a model, then I would say it's a shared model of financing.
Complete this sentence, I said.
हजुर।
The future of Nepal's public schools depends on.
We are talking about financing, so definitely, more and better financing, which is equitable, which leads to improved outcomes.
अब 2040मा होइन, सब पेरेन्ट्सहरूले चाहिँ पब्लिक एजुकेसनमा पढाउनलाई त हामी रेडी गर्दैछौँ भने आज अब नयाँ गभर्मेन्टले नयाँ पोलिसी, नयाँ स्ट्राटेजी बनाउँदैछ भने one decision that Nepal government has to take आजको दिनमा?
हजुर। One decision, one मात्रै।
The most critical.
हजुर, होइन, मैले यो लामो समयदेखि सोच्दाखेरि अब हामीले भवनहरू बनायौँ, विद्यालयमा छात्रवृत्ति दियौँ, होइन, अब शिक्षकहरूलाई पनि पहिलाभन्दा धेरै हामीले उत्पादन के अरे रिक्रुट गऱ्यौँ, सिस्टममा तालिम दियौँ, होइन, अब प्रविधिको पनि बिस्तारै अब त्यो विकास गरिरहेछौँ। तर अझै पनि यो तपाईँको नेपालको मेजोरिटी स्कुलमा टिचर र बच्चाले युज गर्ने भनेको त्यो टेक्स्ट बुक नै हो है। र यो लामो समयदेखि हेर्दाखेरि हामीले सबभन्दा कम इन्भेस्टमेन्ट गरेको चाहिँ यो करिकुलम र टेक्स्ट बुकको प्रोसेसमा रहेछ कि है। संसारमा सबभन्दा गाह्रो चिज भने यो लेख्नेहरूको लागि होइन, मोनोग्राफ लेख्न सजिलै हुन्छ, टेक्स्ट बुक चाहिँ एकदम थोरै मान्छेले लेख्छन्, किनभने त्यो चाहिँ असाध्यै गाह्रो प्रक्रिया हो होइन। सो हाम्रोमा एउटा टेक्स्ट बुक राइटरको लागि यति थोरै रिसोर्स हुन्छ र यति धेरै त्यहाँ तपाईँको भनौँ न अब त्यो टेक्स्ट बुक अब हामीले फ्रीमा दिनुपर्ने भएर त्यस अब जति धेरै पानाको टेक्स्ट बुक भयो उति धेरै महँगो पनि पर्ने भयो होइन। र अस्ति भर्खरै यो एकजना सिङ्गापुरको एउटा कलिगले नेपाल र सिङ्गापुरको टेक्स्ट बुकमा एउटै कन्सेप्टलाई कसरी त्यहाँ इलस्ट्रेट गरेको हुन्छ, कसरी त्यो कन्टेन्ट डिजाइन गरिएको हुन्छ भनेर हेर्दाखेरि म त छक्क परेँ कि है। तिमीहरूले कसरी यस्तो गर्यो भन्दाखेरि because हामीसँग चाहिँ फुल टाइम यस्तो कन्टेन्ट राइट गर्ने मान्छेहरू हुन्छन् होइन। सो त्यो त्यसैले यदि एउटा इम्पोर्टेन्ट चिज है एउटा मात्रै भन्नुहुन्छ भने मलाई चाहिँ I would definitely invest more in curriculum र टेक्स्ट बुक, है, टेक्स्ट बुकको क्वालिटी इम्प्रुभ गर्नुमा कि।
Of course. Focus on curriculum, text. हस्, thank you so much for your time र यस्तो इन्साइटफुल डिस्कसन, एकदम धेरै कुरा सिक्ने मौका पाएँ अझ।
Thank you so much. ल, एकदम रमाइलो भयो। हजुर, मैले पनि एकदम धेरै सिक्नु भयो। Thank you so much.
Thank you हजुर।